सो मैले त्यो जुन do file छ त्यो do file चाहिँ रन गर्दाखेरि चाहिँ यसले के भनिराखेको छ त भन्दा मैले हिजो जुन लग फाइल चाहिँ बनाएको थिएँ त्यो लग फाइल चाहिँ मैले डिलिट गर्नुपर्छ। हिजो गरेको काम चाहिँ सेभ गरेको थिएँ मैले, अब आज पनि त्यही गर भनेर भने, त्यसले चाहिँ हिजोमा चाहिँ अलरेडी मेरो यो फाइल छ भनेर भन्यो होइन। सो लग फाइल चलाउने तरिका म सिकाउँछु, अहिले लग फाइलमा चिन्ता नलिनु होला। मैले यहाँ चाहिँ दुई तिनवटा लग फाइल बनाएको छु। लग फाइल भनेको हामीले गरेको सबै रिजल्टहरू, हामीले गरेको कामहरूको रेकर्ड राख्ने फाइल हो। ल, अब चाहिँ हामीहरू फर्स्टमा चाहिँ क्वान्टिटेटिभ भेरिएबलको तालिका कसरी बनाउने भनेर भन्यो। अघि हाम्रो रोहनजीले पनि के भन्नुभयो भने टेबलहरू त्यतिखेर मात्रै बढी सान्दर्भिक हुन्छन् जतिखेर चाहिँ क्याटागोरिकल हुन्छ भेरिएबल। सो क्याटागोरिकल भेरिएबल भएको बेला मात्रै टेबलहरू अलिकता रेलेभेन्ट हुन्छन्, किनकि न्युमेरिकल भेरिएबलमा टेबल बनाउने हो भने त हाम्रो धेरैवटा रोहरू जेनेरेट हुन्छन्। जस्तो अब यो सिम्पल डेटा सेट जहाँ चाहिँ 95वटा मात्रै अब्जर्भेसन छ, त्यो 95वटा अब्जर्भेसन मात्रै भएको डेटा सेटमा पनि हामीले यदि न्युमेरिकल भेरिएबलको तालिका बनायौँ भने धेरै ठुलो तालिका बन्न सक्छ। जस्तो म यहाँ हिजो अस्ति पनि मैले देखाएको थिएँ, आज पनि तपाईँलाई देखाउँछु एउटा तालिका बनाएर। जस्तो तपाईँले चाहिँ एकैचोटि अब म हाउस होल्ड साइजको तालिका बनाउँछु भनेर हाउस होल्ड साइजको तालिका बनाउनु भयो भने यसमा धेरैवटा रोहरू आउँछन्। जस्तो कतिवटा आउँछन् त भन्दा यसमा चाहिँ लगभग 20 भन्दा बढी रोहरू छन्। अब यो एउटा पानामा अट्दैन। त्यस्तै गरेर तपाईँले प्रोडक्सनको तालिका बनाउनु भयो भने यहाँ एउटा प्रोडक्सन भन्ने भेरिएबल छ, प्रोडक्सन अन्डरस्कोर केजी, यसको तालिका बनाउनु भयो भने पनि के हुन्छ त यसमा 20-25वटा रोहरू छन्, जुन चाहिँ हामीले त्यति धेरै सान्दर्भिक हुँदैन। सबैको फ्रिक्वेन्सी 1 छ अनि तालिका चाहिँ 4-5 पानाको छ। त्यस्तो सान्दर्भिक नहुने भए हुनाले यस्तो क्वान्टिटेटिभ भेरिएबलको पनि टेबल बनाउन मिल्छ, यसको पनि चार्ट बनाउन मिल्छ। तर चार्ट बनाउन वा टेबल बनाउनुभन्दा अगाडि के गर्नुपर्छ त यसलाई हामीले क्याटागोरीमा लानुपर्छ, क्याटागोरिकल भेरिएबलमा कन्भर्ट गर्नुपर्छ। जस्तो उदाहरणको लागि अब हामी यहाँ के गर्छौँ त भन्दा हाउस होल्ड साइजमा अब 0 देखि 5 जना मेम्बर हुने कतिवटा हाउस होल्ड छ, 5 देखि 10वटा हुने कतिवटा हाउस होल्ड छ, त्यसै गरेर 10 देखि 15 जना हुने कतिवटा हाउस होल्ड छ, 15 देखि 20 जना हुने कतिवटा हाउस होल्ड छ, 20 देखि माथि हुने कति हाउस होल्ड छ। यस्तो यस्तो क्याटागोरीमा कन्भर्ट गर्छौँ हामीहरू। सो त्यो क्याटागोरीमा कन्भर्ट गर्ने काम कसरी गर्न सकिन्छ त भन्दा मैले डु फाइलमा पनि एउटा इक्जाम्पल लेखिदिएको थिएँ, तपाईँले सायद त्यो डु फाइलमा त्यो काम गरी पनि सक्नुभयो होला। रिकोड भन्ने कमान्ड युज हुन्छ है, रिकोड भन्ने। जस्तो यो कमान्ड तपाईँले हेर्नुभयो भने यो कमान्डले के भनिराखेको छ त भन्दा यो जेन्डरको चाहिँदैन है, जेन्डरको चाहिँदैन, जेन्डरको हामीले गरिसकेका छौँ। यो एजको मात्रै भनौँ न, एज चाहिँ हाम्रो क्वान्टिटेटिभ भेरिएबल हो है, एज चाहिँ क्वान्टिटेटिभ भेरिएबल हो। यसलाई ग्रुपमा लानु पर्यो भने रिकोड एज भनेको एजलाई रिकोड गर्ने, अनि ब्राकेटभित्र कसरी रिकोड गर्ने त भन्दा 0 देखि 15 वर्षसम्म छ भने है, 0 देखि 15 वर्षसम्म छ भने त्यसलाई चाहिँ 1मा लाने, ए 0 देखि 15 वर्षसम्म छ भने त्यसलाई 1मा लाने र 1को लेभल चाहिँ बिलो 15 भनेर दिने। अब यसले के गर्छ होला त, कसैको एज चाहिँ 10 इयर्स छ भने यसले यो 10 इयर्सलाई 1मा कन्भर्ट गर्छ र 1को मिनिङ चाहिँ यसले बिलो 15 भनेर लाउँछ, बिलो 15 भन्ने देखाउँछ हामीलाई। त्यस्तै गरेर अब 15 देखि अब यसलाई यसो अलि यसो गरौँ है त, सुरुमा म यसरी सिकाउँछु, यो 0 टु 15 अनि 16 टु 59, 16 टु 59, 60 भन्दा माथि है। यो चाहिँ हामी पहिला एक्सक्लुसिभ र इन्क्लुसिभ भनेर पढ्थ्यौँ होइन, यो चाहिँ हाम्रो इन्क्लुसिभ हो। 15 तलकैमा पर्छ, 15 16 देखि 59 यही ग्रुपमा पर्छ, यसलाई पनि 16 देखि 59 बनाउनु पर्यो। त्यसपछि गएर यसलाई चाहिँ एबोभ 60 भन्ने ठिकै छ। ए यसलाई हामीले गर्ने के हो त भन्दा जुन जुनको उमेर चाहिँ 0 देखि 15 इयर्ससम्मको छ त्यसलाई चाहिँ बिलो 15 भनेर एउटा ग्रुपमा लाने हो। त्यस्तै गरेर 16 देखि 59 उमेरसम्मको जति पनि छन् ती सबैलाई चाहिँ फर्स्टमा 2मा लान्छ अनि 2को मिनिङ चाहिँ यसले 16 टु 59 भनेर लगाउँछ। ए त्यसपछि 60 वा 60 भन्दा माथिकोलाई चाहिँ यसले 3मा लान्छ कोडमा, फर्स्टमा कोडमा लान्छ अनि त्यसको लेभल लगाउँछ कि। तपाईँले यहाँ दुईवटा काम किन गरे होला सफ्टवेयरले भन्ने लाग्यो होला होइन। सुरुमा हेर्दाखेरि 0 देखि 15 सम्मलाई 1मा लाने, फेरि 1लाई चाहिँ बिलो 15मा लाने, दुईवटा दुईवटा किन काम गर्ने होला भन्ने लाग्छ होला सुरुमा।
तर हामीले अस्ति के भनिराखेका छौँ भने सफ्टवेयरले जहिले पनि अङ्क मात्रै चिन्छ, अङ्कलाई मात्रै काउन्ट गर्न सक्छ, यसले टेक्स्टहरू काउन्ट गर्न सक्दैन। टेक्स्ट काउन्ट गर्न थाल्यो भने क्यापिटल बी र स्मल बीलाई फरक फरक ट्रिट गरेर काउन्ट गरिदिन्छ, जुन चाहिँ हाम्रो लागि उपयुक्त हुँदैन। त्यसो भए हुनाले हामी के गर्छौँ त भन्दा 0 देखि 15लाई 1मा लग अनि त्यसलाई चाहिँ बिलो 15 भनेर लेख, 16 देखि 59लाई चाहिँ 2मा लग, त्यसलाई चाहिँ 16 टु 59 भनेर लेख र त्यसपछि 60 भन्दा माथि छ भने त्यसलाई 3मा लैजा र एबोभ 60 भनेर लेख। सो अब यति मात्रै लेख्नुभयो भने यसले के गर्छ भने, यति मात्रै लेख्नुभयो भने यसले एउटा बिगार काम गर्छ। त्यो बिगार काम भने के भने यो एजमा जति पनि भ्यालुहरू छ नि त्यो भ्यालुहरू सबैलाई मेटाइदिन्छ कि, अनि यो भ्यालुहरूको ठाउँमा खालि 1 2 3 मात्रै ल्याइदिन्छ। त्यसो भएको हुनाले हामीहरू यति मात्रै लेख्दैनौँ। एकैछिन है, मेरो यसमा किन प्रब्लम आयो। सो हामीहरू सिधै चाहिँ एजलाई रिप्लेस गर भन्ने खालको कमान्ड दिँदैनौँ, हामीहरू त्योभन्दा पछाडि एउटा अर्को चिज पनि थप्छौँ। त्यो अर्को चिज भनेको के हो भने, त्यो अर्को चिज भनेको के हो त भन्दा हामी यहाँ जेनेरेट गर भनेर भन्छौँ। जेनेरेट कमा गरेर जेनेरेट एज ग्रुप भन्ने गर्छौँ। सो जेनेरेट एज ग्रुप गरेपछि के गर्छ त, त्यसले पुरानो भेरिएबलको भ्यालु चेन्ज गर्दैन। पुरानो भेरिएबल भनेको कुन हो त, हाम्रो एज भन्ने भेरिएबल हो। सो एज भन्ने भेरिएबललाई बिगार्दैन, बरु त्यसले के गर्छ त नयाँ भेरिएबल जेनेरेट गर्छ एज ग्रुप भन्ने। सो एज ग्रुप भन्ने भेरिएबलमा त्यसले चाहिँ के गर्छ त भन्दा तीनवटा क्याटेगोरी बनाउँछ, बिलो 15, 16 टु 59। अब यो जेनेरेट गरेर हेरौँ है त, तपाईँले अनि बुझ्नुहुन्छ। सो यसलाई जेनेरेट गरेर हेऱ्यौँ। अब हामी लिस्ट गर्छौँ है त, स्टाटामा गएर हामीहरू लिस्ट गर्छौँ। एउटा अलरेडी डिफाइन्ड भनेर भन्यो होइन, म यसलाई ड्रप गरिदिन्छु किनकि मैले अघि रन गरिसकेको थिएँ। यो do file run गर्ने बित्तिकै यो तपाईँको बनिसकेको थियो होइन, त्यही भएर अलरेडी डिफाइन्ड भनेर भन्यो। त्यो भेरिएबललाई मैले डिलिट गरेँ फर्स्टमा होइन, त्यसलाई डिलिट गरेर फेरि मैले यही कमान्ड चाहिँ एकचोटि रन गर्छु, यही कमान्ड रन गर्छु। अनि कसरी काम गर्दो रहेछ भन्ने तपाईँले हेर्नुहोस् है त। अब म दुईवटा भेरिएबललाई मात्रै लिस्ट गर्छु कि, एउटा एज अनि अर्को चाहिँ हामीले बनाएको एज ग्रुप। अब कसरी काम गर्छ त, ल इन 1 टु 10 फर्स्टको 10वटा मात्रै हेरौँ न त। ल हेर्नुहोस्, अब यसले ओरिजिनल भेरिएबललाई बिगारेको छैन कि, यो 26 भन्ने कुन ग्रुपमा पर्यो त भन्दा 16 देखि 59को ग्रुपमा पर्यो। अनि त्यस्तै गरेर 33 भन्ने पनि यसलाई अझै म सबै हेर्छु है त, यो 6-10वटा मात्रै हेरेर काम भएन। यो इन 1 टु 10 भन्ने फालिदिन्छु अनि सबै देखिन्छ। हेर्नुहोस् है त, यसले कसरी चाहिँ ग्रुपिङ गर्छ, यसले कसरी ग्रुपिङ गर्छ त भन्दा अब 60 वर्षको कुनै छ हेर्नुहोस्, 60 वर्ष हुने बित्तिकै के गर्यो त यसले 60 एन्ड अबोभ, यो डेस्क्रिप्सन मेरो बिग्रेछ है, 60 एन्ड अबोभ हुनुपर्ने हो, 60 एन्ड अबोभ। सो 59लाई यसले 16 टु 59मा लग्यो होइन। अब यहाँ चाहिँ 16 वर्षभन्दा मुनिको कोही पनि रहन्छ, त्यही भएर 16 वर्षभन्दा मुनिको काहीँ पनि आएको छैन। सो यसरी हामीहरू के गर्छौँ त भन्दा अघिको भेरिएबलको तालिका बनाउँदाखेरि चाहिँ एकदमै लामो तालिका बन्थ्यो, अघि ट्याब एज गऱ्यो भने चाहिँ एकदमै लामो तालिका बन्थ्यो, त्यो लामो तालिका हाम्रो पेपरमा नअट्न सक्छ। तर हामीले नयाँ भेरिएबल जेनेरेट गऱ्यौँ ट्याब एज ग्रुप भन्ने, अब त्यसको तालिका चाहिँ sorry tab age GROUP tab age group, अब यसको तालिका यति छोटो बन्यो हेर्नुहोस्। अब अघिको क्वान्टिटेटिभ भेरिएबललाई हामीले केमा कन्भर्ट गरिदियौँ त, यहाँ चाहिँ क्याटागोरी भएको भेरिएबलमा कन्भर्ट गरिदियौँ। अनि क्याटागोरी भएको भेरिएबलमा कन्भर्ट गरिसकेपछि अब यसको तालिका पनि एकदम छोटो आयो, एकदम इन्फर्मेटिभ। अब यसको चार्ट बनाउन मिल्यो, यसको चाहिँ पाई डायग्राम बनाउन मिल्यो, थुप्रो किसिमको डेटा भिजुअलाइजेसनको काम हामी गर्न सक्छौँ। सो यसरी तपाईँले जस्तो एनएलएसएस सर्वे हेर्नुभयो भने एनएलएसएस सर्वेमा के हुन्छ त भन्दा 0 देखि 5 जना हुने कतिजना फ्यामिली छ, कति पर्सेन्ट फ्यामिली छ, त्यही 5 जनादेखि 10 जना हुने कति पर्सेन्ट फ्यामिली छ भनेर यस्तो ग्रुपिङ गरेको हुन्छ कि। डेटा लिँदाखेरि चाहिँ ग्रुपिङ गरेर लिँदैनन् उनीहरूले, तपाईँको उमेर कति भनेर सोध्छन्, तर पछि विश्लेषण गर्दाखेरि चाहिँ त्यो डेटालाई ग्रुपिङ गर्छन्। अब म तपाईँलाई अर्को एउटा यसमा जोखिम चाहिँ देखाउँछु। त्यो जोखिम चाहिँ के भने जस्तो म यहाँ एउटा कपी गर्छु र यसले के बिगार्छ भन्ने, त्यो पछाडिको लेखेन भने के बिगार्छ, हाउस होल्ड साइजकै भनौँ न। जस्तो अब हामीले जेनेरेट हाउस होल्ड साइज भन्ने एउटा हाउस होल्ड साइज, सो यो मैले जेनेरेट गर्ने चाहिँ तपाईँलाई सिकाएको छैन होइन, आजतिर सिकाउने प्लानमा थिएँ। जेनेरेट हाउस होल्ड साइज बराबर एच साइज।
भनेको एच साइजमा जे जे भ्यालु छ, एच साइजमा जे जे भ्यालु छ त्यही भ्यालु चाहिँ हाउस होल्ड साइज भन्ने भेरिएबलमा पनि छ। हामीले नयाँ भेरिएबल बनाएको सेम हाउस होल्ड साइज जे छ नि ठ्याक्कै त्यही चाहिँ हाउस होल्ड साइजको दुईटै भेरिएबल सेम हो। जस्तो हामी हेर्न सक्छौँ लिस्ट एच साइज र हाउस होल्ड साइज है, यो दुईटामा सरी स्पेलिङ मिस्टेक भएछ, एच साइज अनि हाउस, ए त्यहाँ दुईटा गएछ है, दुईटा गएछ, कुरो बिग्रेछ, HOUSE HOUSE HOLD HOLD दुईचोटि गएछ, हाउस होल्ड होल्ड साइज भएछ है, सरी। सो जे भए पनि यो दुईटा भेरिएबलहरू सेम हुन् होइन। अब मैले यहाँ तपाईँलाई के चाहिँ बुझाउन खोजेको भने जस्तो तपाईँले यति मात्रै गर्नुभयो कि रिकोड है। सो यो मोर आयो भने चाहिँ मोरमा क्लिक गर्नु होला, यो नसिद्धिन्जेलसम्म। अब रिकोड गर्नुभयो होइन, रिकोड गर्नुभयो चाहिँ त्यो लामो नाम भयो, म त्यसलाई अझै छोट्याइदिन्छु, अहिले बनाएको चाहिँ धेरै लामो नाम भयो। रिनेम होइन, रिनेम यो लास्टमा बस्छ है नयाँ बनाएको भेरिएबल, यसलाई म छोटो बनाइदिन्छु, साइज मात्रै बनाइदिन्छु है त, छोटोमा पढ्नलाई सजिलो। साइज भनेको हाउस होल्ड साइज हो। अब यसलाई हामीले रिकोड गऱ्यौँ, अघि रिकोड गऱ्यौँ। रिकोड चाहिँ हामी कसरी गर्ने त भन्दा हाउस होल्ड साइजलाई हामीले 0 to 5, 6 to 10 यस्तोमा लैजाउँ न त, रिकोड साइज है। अब अहिले साइजको भ्यालु कस्तो छ म तपाईँलाई फर्स्टमा देखाउँछु है त। साइजको भ्यालु कस्तो छ त भन्दा अहिले हेर्नुहोस् ठ्याक्कै एक्ज्याक्ट हाउस होल्ड साइज छ क्या, एक्ज्याक्ट हाउस होल्ड साइज 11 जना, 5 जना, 5 जना, 6 जना, एक्ज्याक्ट हाउस होल्ड साइज छ। अब तपाईँले रिकोड साइज गर्नुभयो होइन, त्यसपछि चाहिँ कमा, सरी एकैछिन है त, कमा चाहिँ हुँदैन। अनि तपाईँले 0 to 5, 0 to 5 एउटा बनाउनु भयो होइन, 0 to 5 equal to 1, 0 to 5 चाहिँ 1मा लाने। अनि यसको लागि चाहिँ के लेख्ने त भन्दा अप टु 5 भनेर लेख्ने, up to 5 house hold size चाहिँ अप टु 5। ए त्यसपछि तपाईँको चाहिँ अर्को ग्रुप बनाउनु पर्यो। अर्को ग्रुप बनाउँदाखेरि चाहिँ हामीले ब्राकेट अर्को राख्नुपर्ने भयो। ए अर्को ब्राकेटमा चाहिँ हामीले अब 6 to 10 गरौँ न, 6 to 10 लाई चाहिँ 2 बना, अनि त्यसको डेस्क्रिप्सन चाहिँ 6 to 10 भनेर लेख, 6 to 10 भनेर लेख भन्यौँ, अनि ब्राकेट हामीले बन्द गऱ्यौँ। त्यसपछि हामीहरूले 11 to 15 लाई चाहिँ 3 मा लैजा, अनि त्यसको डेस्क्रिप्सन चाहिँ 11 to 15 भनेर लेख भनेर हामीले भन्यौँ, इन्भर्टेड कमा बन्द गरेर ब्राकेट बन्द गर्नु पर्यो। त्यसपछि अब 15 एन्ड अबोभ भनिदिउँ न, 15 देखि 100 सम्मै लेखिदिए पनि हुन्छ। यसलाई चाहिँ 4 मा लैजा, अनि यसको डेस्क्रिप्सन चाहिँ के लेख त भन्दा 15 एन्ड ए सरी यो चाहिँ 16 भन्नु पर्यो है, 16 अहिले एक्सक्लुसिभमा गरिरहेछौँ, 16 देखि 100, अनि यसको चाहिँ 16 एन्ड अबोभ, 16 एन्ड अबोभ है। सो यसरी चाहिँ रिकोड गर भनेर भन्नुभयो भने अब यसले के गर्छ है, यहाँ हेर्नुहोस्, अहिले त यहाँ एक्ज्याक्ट हाउस होल्ड साइज छ होइन, एक्ज्याक्ट हाउस होल्ड साइज छ, जतिजना हुनुपर्ने त्यति नै छ यो साइज भन्ने भेरिएबलमा। तपाईँले यसलाई रिकोड मात्रै गरिदिनु भयो भने, रिकोड मात्रै गरिदिनु भयो भने यसले के गर्छ हेर्नुहोस् है त। यो रिकोड मात्रै गरिदिनु भयो भने पाउनु है त, कहाँनिर गल्ती भयो त, रिकोड साइज एकछिन है, ए यसमा चाहिँ यो लिँदो रहन्छ फेरि, यो कमान्डले चाहिँ भेरिएबल न्यू जेनेरेट गर्दाखेरि मात्रै लिँदो रहेछ है त, पाउनु यति मात्रै लिँदो रहेछ, यो डेस्क्रिप्सन लिँदो रहन्छ, सरी यसमा यो डेस्क्रिप्सन लिँदो रहन्छ, यो डेस्क्रिप्सन लिँदो रहन्छ, नयाँ भेरिएबल जेनेरेट गरेपछि मात्रै डेस्क्रिप्सन लिँदो रहेछ। ल यति मात्रै गर्नुभयो ल तपाईँले रिकोड साइज, अनि 0 देखि 5लाई 1, 6 देखि 10लाई 2, 11 देखि 15लाई 3 र 16 देखि 100लाई 4मा लग भनेर भन्नुभयो भने अब ओरिजिनल भेरिएबलको भ्यालु यसले डिलिट गरिदिन्छ क्या। हेर्नुहोस् यहाँ 1 2 3 4 मात्रै आयो नि त, तपाईँको एक्ज्याक्ट हाउस होल्ड साइज चाहिँ हरायो क्या यसमा।
त्यही भएर तपाईँले कहिल्यै पनि रिकोड मात्रै गर्नुहुन्न क्या यस्तो भेरिएबल, किनकि भोलि तपाईँलाई हाउस होल्ड साइज भन्ने भेरिएबलको इन्फर्मेसन चाहिन सक्छ, तपाईँले त्यसलाई रिग्रेसनमा लानु हुनसक्छ होइन, अथवा अरू हाइपोथेसिस टेस्टिङमा तपाईँलाई त्यो भेरिएबल काम लाग्न सक्छ। त्यही भएर डाइरेक्ट रिकोड चाहिँ गर्नुहुन्न, डाइरेक्ट रिकोड गर्नुहुन्न। रिकोड गर्दाखेरि जहिले पनि के गर्नुपर्छ त, यसरी रिकोड गर्ने अनि यहाँ कमा गरेर नयाँ भेरिएबल जेनेरेट गरेर रिकोड गर भन्नुपर्छ। नयाँ भेरिएबल जेनेरेट गरेर रिकोड गर भन्नुभयो भने ओरिजिनल भेरिएबल चाहिँ जस्ताको तस्तै रहिरहेको छ। अब मैले यहाँ यसलाई त एकचोटि रिकोड गरिसकेको छु होइन, अब यो मान्दैन, यो हाउस होल्ड साइज भयो भने अनि बल्ल मान्छ, किनकि अघि मैले त सबै चेन्ज गरिसकेँ। सो अब हाउस होल्ड साइजलाई रिकोड गर, तर त्यही पुरानै भेरिएबलमा चाहिँ रिप्लेस नगर, नयाँ भेरिएबल चाहिँ बना भनेर मैले भने भने यसलाई चाहिँ एच साइज ग्रुप भन्ने नाम राखौँ न, H size group. So recode गर्दाखेरि जहिले पनि नयाँ भेरिएबल बनाएर अनि मात्रै चेन्ज गर भन्नुपर्छ, ताकि ओरिजिनल भेरिएबलमा भएको इन्फर्मेसन चाहिँ डिलिट नहोस्। अब यो एन्टर गर्नुभयो भने अब यसले के गर्यो हेर्नुहोस् है त। अब यसले के गर्यो त भन्दा यो हाउस होल्ड साइज ग्रुप भन्ने नयाँ भेरिएबल बनायो कि, अनि नयाँ भेरिएबलमा बल्ल यसले ग्रुपिङ गर्यो। हाम्रो हाउस होल्ड साइज भन्ने भेरिएबल यसले केही पनि चलाएन, यो भ्यालु जस्ताको तस्तै राख्यो नि त, यो भ्यालु डिलिट गरेन, यसले नयाँ ग्रुप बनायो। सो यसरी हामीहरू भेरिएबलको चार्ट टेबल बनाउनु पर्यो क्वान्टिटेटिभ भेरिएबलको भने त्यसलाई फर्स्टमा रिकोड गरेर ग्रुपिङ गर्छौँ। ग्रुपिङ गरिसकेपछि अब त्यसको ट्याब बनाउन, टेबल बनाउन पाइयो। अब जस्तो तपाईँले यो नयाँ जुन भेरिएबल बनाउनु भएको छ नि एच साइज ग्रुप भन्ने, एच साइज ग्रुपको चाहिँ तपाईँले अब तालिका बनाउन सक्नुहुन्छ। अब तालिका अलि राम्रो आयो, फेन्सी खालको आयो, जम्मा चारवटा क्याटेगोरीहरू छ, पढ्न सजिलो छ। अप टु 5मा चाहिँ 32%, 6 to 10मा 40%, 11 to 15मा 21%, 16 and अबोभमा 5%। So quantitative data एनालिसिसमा हामीले सर्वे डेटा एनालिसिसमा स्पेसल्ली यो टेक्निक एकदमै धेरै काम लाग्छ। भोलि गएर तपाईँले कुनै सर्वेमा, नेसनल वाइज सर्वेमा काम गर्ने मौका पाउनुभयो, जस्तो वर्ल्ड ब्याङ्कहरूले चाहिँ फाइनेन्सिङ गरिराखेका हुन्छन् विभिन्न सर्वेहरू, सो त्यस्तो सर्वेमा काम गर्ने मौका पाउनुभयो भने यो टेक्निक एकदमै काम लाग्छ, जहाँ हाउस होल्ड साइजलाई ग्रुपिङ गर्ने, इन्कमलाई ग्रुपिङ गर्ने। जस्तो इन्कमलाई चाहिँ सबैभन्दा गरिब 20%, सबैभन्दा धनी 20% यस्तोमा ग्रुपिङ गर्नु पर्यो भने यो काम लाग्छ। भोलि पर्सि हामी एनालिसिसको डेटामा त्यो ग्रुपिङ गरेर हेर्छौँ, बटम 40% चाहिँ कसरी निकाल्ने होइन, तलको 40% कसरी निकाल्ने, माथिको 40% कसरी निकाल्ने, त्यो चाहिँ इन्कम ग्रुपिङ हो। अहिले हामीले गरेको चाहिँ हाउस होल्ड साइजको ग्रुपिङ हो। सो अब यो हामीहरू यहाँ दुईवटा भेरिएबलमा गर्न सक्छौँ होइन, एउटा एजको ग्रुपिङ गर्न सक्छौँ, एउटा हाउस होल्ड साइजको ग्रुपिङ गर्न सक्छौँ। एजको ग्रुपिङ चाहिँ म तपाईँलाई यहाँ देखाउँछु र हाउस होल्ड साइजको ग्रुपिङ चाहिँ तपाईँलाई एसाइनमेन्टमा आउँछ। त्योभन्दा अगाडि अब म यहाँ जेनेरेट भएको भेरिएबल चाहिँ फर्स्टमा ड्रप गर्छु है, ताकि तपाईँलाई कन्फ्युजन नहोस्। म यहाँ जति पनि भेरिएबल जेनेरेट गरेको छु मैले, तपाईँले do file run गरेपछि यी जेनेरेट हुन्छन् नि, यी लास्टका चाहिँ डिलिट गरिदिँदा पनि हुन्छ। यी तिनवटै भेरिएबल मैले डिलिट गरिदिएँ। अब हामीसँग लास्टमा केही पनि ग्रुपिङ गरेको भेरिएबल छैन है, हाम्रो केही पनि छैन लास्टमा हेर्नुहोस्। त्यसपछि अब हामीले के गर्नु पर्यो त भन्दा हामीले चाहिँ यो सपोज एजको चाहिँ मैले सिकाउँछु र तपाईँलाई हाउस होल्ड साइजको असाइनमेन्ट आउँछ है। एजको चाहिँ ग्रुपिङ गर्न सिकाउँछु। एजको ग्रुपिङ गर्न सिकाउनको लागि मैले के भने त भन्दा यदि रिकोड मात्रै गर भन्यो भने चाहिँ यो यसको भेरिएबलको भ्यालु मेटाइदिन्छ, भोलि हामीलाई यो 36 32 भन्ने बाँकी रहँदैन, डिलिट भएर जान्छ यसको भ्यालु, यसको ठाउँमा 1 2 ल्याइदिन्छ त्यसले। त्यही भएर कहिल्यै पनि पुरानो भेरिएबललाई रिप्लेस गर्नु हुँदैन, ग्रुपिङ त गर्ने तर नयाँ भेरिएबलमा ग्रुपिङ गर्ने भनेर त्यसलाई भन्नुपर्छ। यो कमान्ड याद गर्नुपर्ने आवश्यकता छैन है, मैले यहाँ चाहिँ तपाईँलाई दिएको डु फाइलमा कमान्ड राखिदिएकै छु। तपाईँले गर्ने के हो त भन्दा एजको ठाउँमा हाउस होल्ड साइज भन्ने राख्ने हो, अनि यता 0 देखि 5 गर्ने, अनि 6 देखि चाहिँ 10 गर्ने, त्यति मात्रै अङ्क र भेरिएबलको नाम मात्रै चेन्ज गरेर यही कमान्ड कपी गरेर रन गर्दा हुन्छ तपाईँले। तर अहिलेको लागि म कसरी गर्ने भन्ने चाहिँ सिकाउँछु। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त रिकोड भन्ने गर्नु पर्यो। रिकोड गर्ने भनेको 0 देखि 15 वर्षलाई एउटा ग्रुपमा लाने, 16 वर्षदेखि 59 वर्षलाई अर्को ग्रुपमा लाने। सो अब कुन भेरिएबललाई रिकोड गर्ने त भन्दा एजलाई। रिकोड लेखिसकेपछि भेरिएबलको नाम लेख्नु पर्यो अघि, त्यसपछि ब्राकेटभित्र लेख्नुपर्छ ग्रुपिङ चाहिँ।
ब्राकेटभित्र अब 0देखि 15 वर्ष भनेर यसरी लेख्नु पर्यो। 0देखि 15, 0देखि भन्नको लागि 0/15, 0देखि 15लाई केमा लाने त इक्वल टु 1मा लाने, 0देखि 15लाई 1मा लाने र अनि त्यसको नाम के लेख्ने त भन्दा अप टु 15 भनेर लेख्ने, अप टु 15, 15 वर्षसम्म भनेर लेख्ने, त्यसलाई ब्राकेट बन्द गर्ने कि। त्यसपछि फेरि नयाँ ब्राकेट सुरु गर्ने। अब 15 वर्ष चाहिँ मैले यहाँ एक्सक्लुसिभ बनाउँदैछु भनेको 15 वर्ष उमेर भएको मान्छे फर्स्ट ग्रुपमा परिसक्छ। अब दोस्रोमा भनेको 16 वर्ष मात्रै छ, 16 वर्षदेखि 59 वर्ष जसलाई हामी वर्किङ एज पपुलेसन भनेर भन्छौँ, यसलाई चाहिँ 2मा लाने। अनि यसको नाम चाहिँ के लेख्ने त भन्दा यसको नाम के लेख्ने त 16 to 59 भनेर नाम, यो नामलाई चाहिँ जहिले पनि इन्भर्टेड कमाभित्र राख्नुपर्छ है। अब 59 वर्षको मान्छे सेकेन्ड ग्रुपमा परिसक्छ। अब थर्ड ग्रुपमा चाहिँ कहाँदेखि पर्ने भयो त 60देखि अब म्याक्सिमम् कति छ 200सम्म हुनसक्छ। यसलाई चाहिँ 3मा लाने होइन। अनि यसको व्याख्या चाहिँ इन्भर्टेड कमाभित्र लेख्ने, इन्भर्टेड कमाभित्र चाहिँ यसको व्याख्या के लेख्नु पर्यो त 60 एन्ड एबोभ है। हामीले तिनवटा ग्रुप त बनायौँ। अब यसलाई यत्तिकै रन गर्नु हुँदैन, यत्तिकै रन गरेपछि मैले अघि भने यसले एज भन्ने भेरिएबललाई सखाप पारिदिन्छ। एज भन्ने भेरिएबलको ठाउँमा यसले 1 2 3 मात्रै ल्याइदिन्छ, पुरानो भ्यालु सबै डिलिट गरिदिन्छ। त्यही भएर रिकोड गर्दाखेरि जहिले पनि विचार पुर्याउनु पर्ने कुरा के हो भने ओरिजिनल भेरिएबललाई रिकोड गर्नु हुँदैन, नयाँ भेरिएबल क्रिएट गरेर त्यो नयाँ भेरिएबलमा चाहिँ कोडिङ गर भन्नुपर्छ। अब हामीहरू त्यसको लागि कमा गरेर के लेख्छौँ त लास्टमा जेनेरेट नयाँ भेरिएबल, त्यो भनेको एज ग्रुप भन्ने हामी लेख्छौँ। नाम जे लेख्दा पनि हुन्छ पछाडिको है भेरिएबलको नाम एज ग्रुप भन्ने भयो भने अब सजिलोसँग बुझिन्छ एजको ग्रुप हो भन्ने। सो यति लेखेर तपाईँले रन गर्नुभयो भने अब यसले नयाँ भेरिएबल जेनेरेट गर्छ एज ग्रुप भन्ने। अहिले छैन है, हेर्नुहोस् अहिले लास्टमा त्यो भेरिएबल छैन। अब यो रन गर्नुभयो भने यसले नयाँ भेरिएबल चाहिँ जेनेरेट गर्छ। पाहुना यता कहाँ बिग्रियो फेरि अब, त्यही भएर मैले यहाँ कपी गरेर राखेको छु।
यो 60 अनि भयो पनि इन्भर्टेड कमा छुटेछ।
ए त्यही त हो, यहाँ इन्भर्टेड कमा बन्द गर्न छुटेछ, यहाँ छुटेछ ल। सो यो मैले रन गरेँ होइन, अब रन भयो। अब यो डेटा हेरौँ है त। डेटामा लास्टमा अब यसले के गर्यो त पुरानो एज भन्ने भेरिएबललाई केही पनि बिगारेन है, यसले लास्टमा चाहिँ एज ग्रुप भन्ने नयाँ भेरिएबल बनायो होइन। अब नयाँ भेरिएबलमा यसले यसो माथि भ्यालु हेर्नु हो भने 1 2 लेखाएको छ भ्यालु, तर यहाँ देखाउँदाखेरि चाहिँ एज ग्रुप हामीले देखाउँछ। सो यसरी हामी जहिले पनि नयाँ भेरिएबल जेनेरेट गरेर त्यसमा मात्रै हामी रिकोड गर्छौँ। ए यो अहिले मैले गरेको कमान्ड चाहिँ तपाईँकोमा डेटा इम्पोर्ट भएको छ भने सिधै चल्छ। म चाहिँ यो च्याट बक्समा पेस्ट गर्छु, तपाईँले चाहिँ सिधै यसबाट अहिले नै रन गर्न सक्नुहुन्छ। अहिले नै तपाईँले यो मैले गरेको ग्रुपिङ तपाईँले गर्न सक्नुहुन्छ। तर मात्र के हुनु पर्यो भने तपाईँको भेरिएबलको नाम चाहिँ एजिई एज भन्ने हुनु पर्यो। मेरो जस्तो यहाँ क्यापिटल ए छ, तपाईँले चेन्ज गर्नु भएको छ भने यो चल्दैन। सो एजिई एज भन्ने भेरिएबल तपाईँसँग छ भने मैले अहिले च्याट बक्समा कपी गरेको चिजले तपाईँको पनि नयाँ यस्तो भेरिएबल जेनेरेट हुन्छ, जसले चाहिँ हामीहरू चार्टहरू, जसले चाहिँ हामी टेबलहरू बनाउन सक्छौँ। अब यसको टेबल बनाउनु पर्यो भन्ने चाहिँ कसरी बनाउने होला त? टेबल बनायो भने अब एजको टेबल बनाउने होइन कि एज ग्रुप भन्ने नयाँ भेरिएबलको चाहिँ तालिका बनाउनु पर्यो। सो अब यसको तालिका चाहिँ अलि राम्रो बन्छ, दुईवटा मात्रै क्याटेगोरी छ। अघि चाहिँ 100वटा रो आउन सक्थ्यो भने अब चाहिँ दुईवटा मात्रै रो आउँछ, दुईवटा बढीमा तिनवटा आउने भयो है। सो यसरी हामीहरू यसलाई चाहिँ क्वान्टिटेटिभ भेरिएबललाई, स्केल भेरिएबललाई चाहिँ क्याटेगोरिकल भेरिएबलमा कन्भर्ट गर्न सक्छौँ र त्यसपछि तालिकाहरू बनाउन सक्छौँ। ल अब म चाहिँ तपाईँलाई यहाँ डेमो चाहिँ हाउस होल्ड साइजको पनि देखाइदिन्छु होइन। हाउस होल्ड साइजको जुन तपाईँलाई एसाइनमेन्ट आउँछ, असाइनमेन्टमा नझुक्किनु होला, त्यसो भए हुनाले म हाउस होल्ड साइजको पनि गरिदिन्छु सर। र के गर्ने त recode household size. अघि हाउस होल्ड साइजको नाम के हो त? एच साइज भन्ने हो। अनि ब्राकेट सुरु गर्ने, 0 देखि 5लाई 1 लेख, अनि त्यसलाई चाहिँ अप टु 5 भनेर लेख।
त्यसपछि ब्राकेट बन्द, अनि फेरि ब्राकेट सुरु, 6देखि 10लाई चाहिँ 2मा लैजा, अनि त्यसको नाम चाहिँ 6 to 10 भनेर लेख, त्यसपछि ब्राकेट बन्द, फेरि तेस्रोमा चाहिँ 11देखि 15सम्मलाई 3मा लैजा, 3मा लैजा, अनि यसको नाम चाहिँ 11 to 15 भनेर लेख, अनि ब्राकेट बन्द, फेरि ब्राकेट ओपन, अनि 16देखि 20सम्मको लागि यसलाई चाहिँ 4मा लैजा, अनि यसको नाम चाहिँ 16 to 20 भनेर लेख, ब्राकेट बन्द, त्यसपछि फेरि ब्राकेट ओपन, अनि 21देखि माथि जति लेख्दा पनि हुन्छ 500 इक्वल्स टु यसलाई चाहिँ 5मा लैजा र यसको नाम चाहिँ 21 and above, sorry 21 and above। अब यति मात्रै गरेर भएन है, मैले के भने त यति मात्रै गर्दाखेरि त पुरानो भेरिएबल रिप्लेस हुन्छ, अनि कमा गरेर जेनेरेट गर्ने, अनि ब्राकेटभित्र नयाँ भेरिएबलको नाम लेख्ने, नाम जे राख्दा पनि हुन्छ। हाउस होल्ड साइज ग्रुप लेख्दाखेरि अलिकता चिनिने नाम हुन्छ, हाउस होल्ड साइज ग्रुप। ए अब यो कोड तपाईँले पेस्ट गर्नुभयो भने, यो कोड तपाईँले पेस्ट गर्नुभयो भने अघिको जस्तै नयाँ खालको ग्रुप बन्छ। यो पनि मैले तपाईँलाई चाहिँ च्याट बक्समा पेस्ट गरेँ, तपाईँकोमा रन गर्न सक्नुहुन्छ। र यो मैले यहाँ रन गरेर हेर्छु है। रन गर्नुभन्दा अगाडि म तपाईँलाई डेटा देखाउँछु कि यहाँ केही पनि छैन होइन। एज ग्रुप भन्ने भेरिएबल छ, हाउस होल्ड साइजको ग्रुपिङ छैन। अब यो रन गरियो भने अब यहाँ पनि त्यही भन्यो। अब यस्तो भन्यो भने के हुन्छ त भन्दा काहीँ न काहीँ चाहिँ ठ्याक्क गल्ती छ भनेर गल्ती पत्ता लगाउन थाल्नुपर्छ।
60 to 20मा कमा छुटेछ सर।
0 to 5 up to 5 होइन,
60 to 20मा छुटेको छ सर।
यहाँ इन्भर्टेड कमा छुटेछ। ल, सो यसो भन्यो भने चाहिँ गल्ती कहाँनिर छ भन्ने पत्ता लगाउनुतिर लानुपर्छ। इन्भर्टेड कमा जेनरली छुट्छ, काहीँ स्पेस छुट्न सक्छ होइन, यहाँनिर यो कमा पनि छुटेर कहिलेकाहीँ त्यस्तो भन्न सक्छ। त्यसो भएपछि अघिको कमेन्ट बक्समा भएको कमान्डले काम गरेन, म फेरि पेस्ट गर्छु, इन्भर्टेड कमा चाहिँ मिसिङ रहेछ। ल, सो यसले चाहिँ काम गर्छ। अब यो रन गरौँ भने यसमा चाहिँ हामीहरूको यसले काम गर्यो, 93वटा चाहिँ यसले बनायो। अब यो ग्रुपमा हेर्छौँ है त, हामी डेटामा हेर्छौँ अथवा लिस्टमा भनौँ न, लिस्टमा त हेर्दा नि भयो। लिस्ट चाहिँ एउटा हाउस होल्ड साइज, अर्को चाहिँ हामीले के बनायौँ त हाउस होल्ड साइज ग्रुप भन्ने बनायो। अब यसले कसरी चेन्ज गर्यो है, कसरी म्यापिङ गर्यो हेरौँ न। अनि इन 1 to 20 भनेको सुरुको 20वटा मात्रै देखा भनेर भन्यो। अब हेरौँ है त यसले कसरी गरेको छ है। 11जना हुने मान्छेलाई यसले कुन ग्रुपमा लग्यो त 11देखि 15मा, 5जना हुनेलाई अप टु 5मा लग्यो, 6जना हुनेलाई 6 to 10मा लग्यो, 5जना हुनेलाई अप टु 5मा लग्यो, 10जना हुनेलाई 6 to 10मा लग्यो, डट हुनेलाई कुनैमा पनि लगेन, मिसिङ भ्यालु हो डट भनेको, अनि 11 हुनेलाई 11 to 15मा लग्यो। सो यसरी यसको साइजको आधारमा यसले ग्रुपिङ गर्ने काम गर्छ र त्यसपछि हामी के गर्न सक्छौँ त यसको तालिका बनाउन सक्छौँ। ट्याब। अब तपाईँले यसरी एउटा काम गरिसकेपछि यसलाई चाहिँ ट्याक्क कपी गरेर अघि आफ्नो डु फाइलमा राखिहाल्नुपर्छ कि, नत्र पछि कमान्ड बिर्सिन्छ नि त। अब एजको चाहिँ हामीले गऱ्यौँ यहाँ, अब मैले चाहिँ हाउस होल्ड साइजको भर्खरै गरेँ होइन, यसलाई यसरी ठ्याक्क कपी गर्ने अनि राखिदिइहाल्ने। हाउस होल्ड साइजको ग्रुपिङ यसरी गरियो भनेर यहाँ व्याख्या पनि लेखिहाल्ने, यस्तो डबल स्ल्यास गरेर यो चाहिँ रिकोडिङ हाउस होल्ड साइज, यो चाहिँ असाइनमेन्टमा आउँछ है। अहिले हामीले गऱ्यौँ गर्न त, तर पनि असाइनमेन्टमा आउँछ। ल, त्यसपछि चाहिँ अब यसमा केही क्वेसन छ भने ल यसमा छलफल गरौँ।
एकछिन सर, यो जेनेरेट गर्न यदि बिर्सिहाल्यो भने?
बिर्सिहाल्यो भने चाहिँ भेरिएबल ड्रप हुन्छ होइन, अनि तपाईँले स्टाटा बन्द गरेर फेरि कमान्ड फाइल चलाउने, कमान्ड फाइल चलाउँदाखेरि त एक्सेलबाट डेटा आउने हो, फेरि आइहाल्छ भेरिएबल। अथवा अस्ति हामीले अन्डु गर्न सकिन्छ भनेर भनेको थियौँ, त्यहाँबाट गर्दा पनि हुन्छ। तर तपाईँले त्यति चिन्ता केही लिनु पर्दैन। जस्तो ड्रप भइहाल्यो, रिकोड भइहाल्यो भने यो ठ्याक्क बन्द गरिदिने होइन, कमान्ड फाइल बन्द गरिदिने, अनि फेरि स्टाटा पनि बन्द गरिदिने, स्टाटा खोलेर कमान्ड फाइल रन गर्ने, कमान्ड फाइलले एक्सेलबाट डाटा ल्याउँछ, एक्सेलबाट डेटा ल्याइसकेपछि फेरि पुरानो भेरिएबल आइहाल्छ।
सर।
हजुर।
पछिल्लोलाई रन नगर्ने गऱ्यो भने भइहाल्यो।
पछिल्लो तपाईँले यस्तो यहाँ चाहिँ कमान्ड फाइलमा राख्नु भएको छ भने यो एकचोटिको लागि यसो डिएक्टिभेट गरिदिने, कमान्ड फाइलमा छैन भने त परेन, यहाँ छ भने यसलाई यसो डबल स्ल्यास लगाएर डिएक्टिभेट गरिदिने।
सर, यो कस्तो डाटाहरूको अवस्थामा चाहिँ रेकर्ड गरिन्छ सर?
ए त्यो भने नि त कस्तो डेटामा चाहिँ रेकर्ड गरिन्छ भने जस्तो तपाईँले चाहिँ फिल्डमा जाँदाखेरि डाइरेक्ट यसरी डेटा लिनुहुन्न कि, जस्तो भनौँ न सेन्ट्रल ब्युरो अफ स्टेटिस्टिक्सले कसरी डेटा लिन्छ त म तपाईँलाई भन्छु है त। अब त्यो डेटा कसरी लिन्छ र उसले रिपोर्ट कसरी बनाउँछ। जस्तो म यहाँ सेन्ट्रल ब्युरो अफ स्टेटिस्टिक्सको डेटा सेट एक मेमोरीमा ल्याउँछु होइन, अनि त्यसले कसरी डेटा लिन्छ तपाईँले देख्नुहुन्छ र त्यसलाई किन ग्रुपिङ गर्नुपर्छ, रिपोर्टमा कसरी ग्रुपिङ गरेर राख्छ भन्ने पनि देख्नुहुन्छ। जस्तो यहाँ चाहिँ एनएलएसएसको डेटा सेट छ एउटा, ल यसमा चाहिँ कसरी डेटा लिएको छ भन्ने हेर्नुहोस्। हाउस होल्ड साइज भनेर छ नि त, हाउस होल्ड साइज भनेर छ। यसमा त तपाईँको घरमा कतिजना छन् भन्ने सोधिएको हो नि त।
हजुर।
यो चाहिँ के हो त हाम्रो स्केल भेरिएबल हो। अब यसको तालिका बनाउँ है त। यसको तालिका किन बनाउनु मिल्दैन अनि तपाईँलाई ठ्याक्कै थाहा हुन्छ। ट्याब हाउस होल्ड साइज, अब कत्रो तालिका बन्छ हेरौँ है त। अब यसको त यत्रो ठुलो तालिका बन्यो, ए यत्रो ठुलो तालिका बन्यो। अब यत्रो ठुलो तालिका चाहिँ त्यति धेरै मिनिङफुल हुँदैन। अब कसले व्याख्या गरेर बस्छ आफ्नो स्टडीमा? योभन्दा बढी मिनिङफुल के हुन्छ त भन्दा 5 जनाभन्दा कम सदस्य हुने परिवार कतिजना छन्, 6 जनादेखि 10 जनासम्म सदस्य हुने परिवार कतिजना छन्, 11देखि 16 हुने कतिजना छन्, 17देखि माथि हुने कतिजना छन् भनेर यसो ग्रुपवाला टेबल बनायो भने त्यो इन्फर्मेटिभ हुन्छ, कम्प्याक्ट छोटो हुन्छ। त्यही भएर यो ग्रुपिङ रिकोड कतिखेर गरिन्छ त भन्दा जतिखेर हाम्रो भेरिएबल चाहिँ क्वान्टिटेटिभ छ, अङ्कमा नापिने भेरिएबल छ, तर त्यसको तालिका बनाउँदाखेरि चाहिँ धेरै लार्ज टेबल जेनेरेट हुन्छ। त्यस्तो बेलामा हामीहरू लार्ज टेबल त्यति युजफुल हुँदैन र त्यसलाई हामी ग्रुपिङ गर्छौँ, उमेर समूहमा लान्छौँ, हाउस होल्ड साइजको चाहिँ ग्रुपमा लान्छौँ। अब यसको म रिपोर्ट देखाउँछु है त तपाईँलाई, म यसको रिपोर्ट देखाउँछु एनएलएसएसको। अब इन्टरनेटको क्षमता कति छ मेरोमा, डाउनलोड भयो फास्ट भने म तपाईँलाई कसरी व्याख्या गर्छ अरूले भनेर यसो देखाउँछु है त। एकैछिन है त। यो चाहिँ एनएलएसएस रिपोर्ट भन्छ है त, म एनएलएसएस थर्ड रिपोर्ट है, यही डेटाको आधारमा निकालिएको त्यो रिपोर्ट चाहिँ। यसलाई पिडिएफ पनि भनौँ न, अनि छिटो पाउँछ, एकैछिन टाइम लाग्ने भयो है त। यहाँ चाहिँ यो इन्भेस्ट नेपाल भन्नेमा छ। ल यो मैले चाहिँ अघि के भने त भन्दा कुनै भेरिएबल अब जस्तो यहाँ एउटा अर्को पनि छ क्या, अर्को पनि छ, म तपाईँलाई यो खुल्ने बेलासम्म अर्को देखाउँदै गर्छु। यहाँ अर्को चाहिँ इन्कम अथवा कन्जम्सन भन्ने छ क्या, इन्कम अथवा कन्जम्सन भन्ने भेरिएबल छ कि। अब इन्कम अथवा कन्जम्सन भन्ने भेरिएबललाई हामीले तालिका बनायौँ भने त यो धेरै ठुलो हुन्छ। जस्तो म यसको तालिका बनाएर हेर्छु यो कति ठुलो हुन्छ। कन्जम्सनको तालिका बनाउँछु है त। कन्जम्सनको तालिका त कति ठुलो हुन्छ भन्छ, टु मेनी भ्यालुज भन्यो भनेको यति धेरै तालिका हुन्छ कि स्टाटाले पनि बनाउन सक्दैन, त्यतिवटा रो अट्दै अट्दैन मेरोमा भनिदियो यसले। स्टाटाको क्षमताभन्दा पनि बाहिर गयो कि यो कन्जम्सनको तालिका त, जुन चाहिँ क्वान्टिटेटिभ भेरिएबल हो। अब कन्जम्सन चाहिँ 1000 पनि हुनसक्छ, 10,000 पनि हुनसक्छ, करोड पनि हुनसक्छ, भनेको धेरै भ्यालु जेनेरेट हुन्छन्। सो यस्तो बेलामा हामीहरू कन्जम्सनको तालिका बनाउन सक्दैनौँ। अब यसलाई ग्रुपिङ गर्छौँ हामी, 10,000 खर्च हुने कति, 10,000देखि 20,000 खर्च गर्ने कति भनेर ग्रुपिङ गर्छौँ र ग्रुपिङ गरिसकेपछि त तालिका बनाउँछौँ। सो अब एनएलएसएसको रिपोर्ट तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ सबै कुरो ग्रुपिङमा बनाएको हुन्छ कि लिँदाखेरि चाहिँ अङ्कमा लिएको हुन्छ डेटा, तर तालिका बनाउँदाखेरि जहिले पनि चार्ट बनाउँदाखेरि ग्रुपिङमा राखेर चार्ट बनाउने, ग्रुपिङमा राखेर तालिका बनाउने त्यस्तो गरेको हुन्छ। ल यो रिपोर्ट हेरौँ है त। यो रिपोर्टमा तपाईँले सबै कुरो चाहिँ ग्रुपिङमा विश्लेषण गरे हुन्छ, किनकि ग्रुपिङमा विश्लेषण गर्दाखेरि त कम्प्याक्ट हुन्छ र त्यसले चाहिँ हामीहरूलाई एकदम सहज तरिकाले मिनिङ दिन्छ। न त तालिका धेरै ठुलो हुने अनि त्यसलाई व्याख्या गर्न पनि नसकिने, व्याख्या गर्दाखेरि पनि धेरै लामो हुने। ल हेर्नुहोस् यहाँ के गर्यो त यसले यसले के गर्यो त भन्दा एजलाई ग्रुपिङ गर्यो होइन। एजलाई यसले के गर्यो, अघि हामीले जे गरेका छौँ त्यस्तो त्यस्तै खालको गरेको छ। त्यही भएर मैले 15 59 16 59 बनाइराखेको छु, किनकि एनएलएसएससँग मिलोस् केही न केही। सो 0देखि 14 वर्ष हुने कति भन्ने निकाल्यो होइन, 15देखि 59 वर्ष हुने कति भन्ने ग्रुपिङ गर्यो नि त यसको। अब हाउस होल्ड साइजको पनि हेरौँ न, हाउस होल्ड साइजको पनि यतै होला, dependency ratio house hold size हेर्नुहोस् है त। अघि मैले तपाईँलाई डेटामा देखाएँ नि होइन, डेटामा चाहिँ तपाईँलाई हाउस होल्ड साइज देखाउँदाखेरि हाउस होल्ड साइज त के थियो त, प्रत्येक घर परिवारको फरक फरक थियो नि होइन। तर अब रिपोर्टमा भने रिपोर्टमा त यसले ग्रुपिङ गर्यो, 1देखि 2 जना हुने कति, 3देखि 4 हुने कति, 5देखि 6 हुने कति, 7 अथवा 7 भन्दा बढी हुने कति। सो यसरी बनाउँदाखेरि के हुन्छ त, चारवटै क्याटेगोरीमा हाम्रो तालिका सिद्धिन्छ, चारवटै क्याटेगोरीमा ग्राफ सिद्धिन्छ। त्यही भएर ग्राफ बनाउन सजिलो हुन्छ, ग्राफ बनाउन सजिलो हुन्छ, यो तिनवटै क्याटेगोरीमा सिद्धियो कि, नत्र त यसको 100-150वटा रो आउन सक्थ्यो। त्यसो भएको हुनाले कतिखेर बनाउने त भन्दा जतिखेर चाहिँ हाम्रो धेरैवटा चाहिँ टेबल बनाउँदाखेरि धेरैवटा क्याटेगोरी आउन सक्छ, धेरैवटा रो आउन सक्छ, त्यस्तो बेला हामी त्यो क्वान्टिटेटिभ भेरिएबललाई ग्रुपमा लान्छौँ र ठुल्ठुलो सर्वेहरूमा सबैलाई ग्रुपमा लगिन्छ कि। तर तपाईँले यो एनएलएसएसको रिपोर्ट हेर्नुभयो भने यहाँ सबै ग्रुपमा छ कि, हाउस होल्ड साइज मात्रै होइन, एजुकेसन मात्रै होइन, सबै जस्तो चाहिँ ग्रुपमा लगेर अनि चार्ट बनाइन्छ। जस्तो तल अरू पनि हेर्न सक्छौँ क्वान्टिटेटिभ भेरिएबलहरू। हामी यो रिपोर्ट हेर्नुभयो भने धेरै जस्तो चाहिँ क्वान्टिटेटिभ भेरिएबल हेर्नुहोस् यो पनि। अब तपाईँलाई अब यो कहाँको हो त भन्दा distribution house hold nearest facilities छ कि। अब तपाईँको घरबाट चाहिँ प्राइमरी स्कुल पुग्न कति समय लाग्छ भनेर सोध्यो, यसमा त जति पनि आन्सर आउँछ नि त होइन, धेरैवटा रिस्पोन्सहरू हुन्छ, तालिका बनाउन सकिँदैन। अनि यसलाई पनि ग्रुप गरियो, 30 मिनटसम्म, 30 मिनटदेखि 1 घन्टासम्म, 1 घन्टादेखि 2 घन्टासम्म। सो तपाईँले के बुझ्नु पर्यो त, यदि क्वान्टिटेटिभ भेरिएबलमा धेरैवटा रिस्पोन्स छ भने तालिका धेरै ठुलो बन्छ, त्यस्तो बेला ग्रुपिङ गरिन्छ। अरू कसैको केही क्वेसन छ?
सो त्यो जेनेरेट गरेन भने पनि केही डेन्जर नहुने भयो नि त्यो इन्भर्टेड कमामा भ्यालु छ भने त।
डेन्जर के नहुने भयो भने तपाईँलाई हाउस होल्ड साइज भोलि चाहिन्छ क्या। तपाईँलाई हाउस होल्ड साइज किन चाहिन्छ भने जस्तो हाम्रो डेटामा नि भोलि तपाईँले पर क्यापिटा प्रोडक्सन निकाल्न लाउँछु म, अनि पर क्यापिटा प्रोडक्सन निकाल्नलाई त त्यो घरमा कतिजना मान्छे बस्छन् भन्ने एक्ज्याक्ट मान चाहियो नि त। 10 देखि 15 जना भएन।
होइन सर, मैले त्यो भन्न खोजेँ होइन, त्यो इन्भर्टेड कमामा हामीले जुन 5 to 10 पछाडि जुन इक्वल टु 1 गर्छौँ, त्यस पछाडि इन्भर्टेड कमामा एउटा दिन्छौँ नि भ्यालु, त्यो राख्यो भने त जेनेरेट नगर्दा पनि त इरर आउँदो रहेछ नि होइन सरले भर्खर जेनेरेट गर्दा त्यो
हजुर हजुर, ए त्यो रिकोड मात्रै गर्दाखेरि चाहिँ त्यो पछाडिको डेस्क्रिप्सन राख्न नपाइने रहेछ होइन।
रिपोर्टको उसमा चाहिँ
रिकोड मात्रै गऱ्यो भने सिद्ध्याइदिँदो रहेछ, अनि डेस्क्रिप्सन राख्यो भने चाहिँ पछाडि जेनेरेट गर्न मिल्दो रहेछ।
त्यही त।
ल म अझ फेरि पुरानैमा जान्छु है त। अब यसको केही क्वेसन छ भने सोधौँ है, नत्र म फेरि एकचोटि हाम्रो त्यही हाम्रो जुन do file छ त्यसलाई फेरि एकचोटि रन गर्छु र त्यसमा हामी चार्टहरू बनाउन सिक्छौँ। मेरो do file चाहिँ डे 5 मा छ। ए कता राखियो त, 15 डे।
सर।
हजुर।
सर, जस्तै अब आज हामीले चाहिँ आज गरेको कामहरू एउटा do file बनाएर सेभ गऱ्यौँ होइन, भोलि चाहिँ त्यसैमा थप कोडहरू हानेर रन गर्नु पर्यो, अनि फेरि त्यो हिजो सेभ गरेर do file खोलेर हामीले थप कमान्डहरू हान्यौँ है। फेरि आजको कामको लागि पनि नयाँ डु फाइलमा सेभ गर्नको लागि सर जुन त्यो हिजोको एक्जिक्युट भइसकेको हुन्छ नि सर, हो त्यसले समस्या पार्दो रहेछ सर मलाई। यो त्यसलाई चाहिँ कसरी हटाउने होला सर? मलाई चाहिँ त्यो समस्या आइरहेछ, किनकि मैले
त्यस्तो समस्या आउनु हुँदैन, त्यस्तो समस्या आउँदैन।
भन्नाले त्यो जुन do execute भएको उसलाई कमान्डलाई डिलिट गरेर अनि नयाँ डु फाइलमा सेभ गर्ने के गर्ने होला सर त्यो?
होइन, त्यस्तो समस्या चाहिँ आउनु हुँदैन। त्यस्तो समस्या किन आउनु हुँदैन भने तपाईँले त त्यो कमान्ड लेखेन हो नि, डेटा त रिजल्ट त सेभ गर्नु भएको छैन नि त। तपाईँको चाहिँ डेटा फाइल सेभ भयो होइन, डेटा फाइल सेभ भएपछि मानेन होला उसले।
ए।
म अहिले तपाईँको इस्यु अहिले म ठ्याक्कै 9:20 चाहिँ तपाईँको इस्यु एकचोटि फेरि रिमाइन्ड गर्नु होला होइन, त्यो बेला हामी गरौँला। तपाईँले चाहिँ डेटा चेन्ज गर्नु भएपछि मात्रै हो कि डु फाइलले काम नगर्ने, नत्र काम नगर्ने भन्ने हुँदै हुँदैन। तपाईँले डेटामा भेरिएबलको नाम चेन्ज गरेर डेटा सेभ गरिदिनु भयो भने चाहिँ गडबड हुन्छ।
ए हुन्छ, हस् sir, thank you.
Data save गर्नु भएन, इम्पोर्ट के अरे एक्सेलबाटै तान्नुभयो भने तपाईँले जति दिनको एउटै ठाउँमा लेखे पनि केही समस्या हुँदैन। ल अब क्वेसन केही च्याट बक्स।
सिद्ध सर, सिद्ध सर, सिद्ध सर, यो मेरो do file नै खुलेन कि अब मेरो भेरिएबल ऊ भएर हो कि के हो यार?
हजुर हजुर। ए अँ, तपाईँको ग्राफमा अघि समस्या देखाइराखेको थियो, त्यसमा अहिले जान्छौँ है त हामी एकछिनमा।
ए हस् हस्, हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्।
यसमा यो मैले रिजल्ट फाइल चाहिँ पुरानो छ भनिराखेको छ होइन, यदि तपाईँले पनि रिजल्ट भएको छ भने पुरानो फाइल छ भन्छ, त्यो चाहिँ डिलिट गर्नुपर्छ कि कमान्ड डिसेबल गर्नुपर्छ, अहिले म भन्छु त्यसको बारेमा। ल अब चाहिँ हामीहरू ग्राफ कसरी जेनेरेट गर्ने भन्नेमा जान्छौँ।
हस् हस् हस्।
ग्राफ जेनेरेट गर्न एकदम इजी छ। अब ग्राफ पनि कस्तो भेरिएबलमा कस्तो ग्राफ बनाउने भन्ने चाहिँ हाम्रो दिमागमा प्रष्ट हुनुपर्छ। ए कस्तो ग्राफ बनाउने, जस्तो हाम्रो जेन्डर भन्ने भेरिएबलमा कस्तो ग्राफ बनाउनु पाइन्छ होला त, त्यो हाम्रो दिमागमा हुनुपर्छ कि। सो क्याटेगोरिकल भेरिएबल भन्छौँ हामी जेन्डरलाई। सो जेन्डरमा चाहिँ कस्तो ग्राफ, जेन्डरमा कस्तो ग्राफ बन्छ, फाइल खुलेछ, बन्द गर्नु पर्यो एउटालाई। यो डेटा ब्राउजर पनि यसलाई पनि बन्द गर्छु। ल सो नोमिनल खालको भेरिएबलमा हामीले कस्तो ग्राफ बनाउन मिल्छ, हिस्टोग्राम बनाउन मिल्छ कि मिल्दैन होला, त्यस्तै गरेर हामीहरूले पाइ चार्ट बनाउन मिल्छ कि मिल्दैन होला, त्यस्तै स्क्याटर प्लट बनाउन मिल्छ कि मिल्दैन होला। त्यस्तो खालको चाहिँ हामीहरूले सुरुमा थाहा पाइराख्यौँ भने अनि कस्तोमा कस्तो ग्राफ बनाउने भन्ने अटोमेटिकल्ली थाहा हुन्छ। सो म सर र तपाईँहरूलाई एउटा गाइडलाइन दिन्छु, त्यो के त भन्दा हामी जस्तो बार चार्ट बनाउँछौँ नि, बार चार्ट बनाउँदाखेरि चाहिँ जेनरल्ली क्याटेगोरिकल भेरिएबलको बार चार्ट बन्छ। हुन त क्वान्टिटेटिभको पनि नबन्ने होइन, तर एउटै चित्रमा 100 500वटा बार बन्न थाल्यो भने त्यो त क्लियर हुँदैन। त्यसो भएको हुनाले जस्तो एज भन्ने भेरिएबलमा हामी बार चार्ट बनाउनलाई त्यति राम्रो हुँदैन, धेरैवटा बार बन्छन्, जबकि जेन्डरमा चाहिँ बार चार्ट बनाउन राम्रो हुन्छ, किनकि जेन्डरमा दुईवटा मात्रै क्याटेगोरी हुन्छन्। सो बार चार्ट जहिले पनि क्याटेगोरिकल भेरिएबलमा बनाउँदाखेरि राम्रो हुन्छ भने हिस्टोग्राम चाहिँ के हुन्छ त, हिस्टोग्राम भन्ने त ग्रुपिङ गर्ने हो। जस्तो हो तपाईँले हिस्टोग्राम बनाउनु भयो, अहिले म सिकाउँछु कसरी बनाउने भन्ने चाहिँ। एजको हिस्टोग्राम बनाउनु भयो भने अब उसले के गर्छ त, ग्रुपिङ गर्छ, इक्वल ग्रुपिङ गर्छ, 0 देखि 15, 15 देखि 30 यस्तो ग्रुपिङ गरेर फ्रिक्वेन्सी देखाउँछ। सो क्वान्टिटेटिभ भेरिएबल भएको बेला जस्तो एज, हाउस होल्ड साइज भएको बेला हिस्टोग्राम बनाउँदा राम्रो हुन्छ भने क्याटेगोरिकल भेरिएबलमा चाहिँ जहिले पनि बार चार्ट बनाउन राम्रो हुन्छ। अब यो चार्टहरू प्रड्युस गर्नको लागि म तपाईँलाई कमान्डबाट सिकाउँदिनँ है, कमान्डबाट अलिकता डिफिकल्ट हुन्छ। यस कमान्ड सेभ भएको हुनाले त्यहाँबाट बनाउँदा पनि भयो, तर कमान्ड सेभ छैन भने चाहिँ तपाईँले माथिबाट बनाउन सिक्नुहोस् ग्राफ चाहिँ। जस्तो ग्राफिक्समा विभिन्न खालको ग्राफहरू बनाउने अप्सन हुन्छ स्टेटामा होइन, त्यस्तै जस्तो bar chart, dot chart, pie chart होइन, हिस्टोग्राम, बक्स प्लट। सो यति जान्यो भने चाहिँ हामीहरूको लगभग लगभग कुरो पुग्छ। सो आज हामीहरू चाहिँ एउटा बार चार्ट कसरी बनाउने भन्ने सिक्छौँ, त्यस्तै गरेर पाइ चार्ट कसरी बनाउने भन्ने सिक्छौँ, त्यस्तै गरेर चाहिँ हिस्टोग्राम कसरी बनाउने, हिस्टोग्राम, मल्टिपल बार डायग्राम भन्ने त बार डायग्राममै आइहाल्यो होइन। त्यसपछि चाहिँ स्क्याटर प्लट कसरी बनाउने भन्ने सिक्छौँ। स्क्याटर प्लट यी चाहिँ सबैभन्दा बढी युज हुने, त्यस्तो बढी युज हुने खालको चाहिँ हामीहरूको ग्राफिक्सहरू हुन् भनौँ न। सो बार चार्टबाट सुरु गरौँ है। मैले तपाईँलाई के भने भने चार्टहरू जहिले पनि माथिबाट बनाउनु होला। माथिबाट बनाउँदाखेरि धेरै कुरो गर्न पाइन्छ, तलबाट बनाउँदाखेरि धेरै कुरो लेख्न सकिँदैन, दिमागले भ्याउँदैन। सो चार्टहरू चाहिँ माथिबाटै बनाउँदा राम्रो। ग्राफिक्समा जाने, जस्तो बार चार्ट बनाउने, मैले बार चार्ट चाहिँ कस्तोमा बनाउँदा राम्रो हुन्छ भने त भन्दा जुन चाहिँ क्याटेगोरिकल भेरिएबल हो, क्याटेगोरिकल भेरिएबलमा चाहिँ बार चार्ट राम्रो हुन्छ। सो बार चार्ट तपाईँले अप्सन छान्नुभयो भने यसले चाहिँ समरी स्टेटिस्टिक्सको पनि बार चार्ट बनाइदिन्छ, तर हामी सुरुमा चाहिँ समरी स्टेटिस्टिक्सको नबनाउँ है, हामी दोस्रो अप्सनको बनाउँ, ग्राफ्स अफ फ्रिक्वेन्सिज भनेको काउन्टको चाहिँ बनाउँ, मेल कतिजना फिमेल कतिजना, त्यसलाई त्यो भनेको के हो त ग्राफ अफ फ्रिक्वेन्सिज हो। सो हाम्रो स्याम्पलमा मेल कति फिमेल कति त्यसलाई चाहिँ हामी ग्राफमा देखाउन गइरहेछौँ। सो ग्राफ अफ फ्रिक्वेन्सी भन्नेमा छान्ने दोस्रो अप्सनमा, दोस्रो अप्सनमा छान्ने।
त्यसपछि मेनमा चाहिँ दोस्रो अप्सनमा छान्ने। त्यसपछि क्याटागोरीमा गएर तपाईँले कुन भेरिएबलको चाहिँ बार बनाउने हो त्यसलाई ग्रुप वानमा क्लिक गरेर सेलेक्ट गर्ने। जस्तो हामी सुरुमा अब जेन्डरको बनाऊँ है त। सो सुरुमा मेनमा चाहिँ ग्राफ अफ फ्रिक्वेन्सिज भनेर छान्नु पर्यो। क्याटागोरीमा चाहिँ कुन भेरिएबलको ग्राफ बनाउने हो बार चार्ट, त्यो भेरिएबल छान्नु पर्यो है। त्यसपछि अब यतातिरको तपाईँले विभिन्न अप्सनहरू हुन्छन् होइन, त्यो अप्सनहरू छान्दा हुन्छ। यो बारहरूको चाहिँ कलर कस्तो राख्ने, ग्याप कस्तो राख्ने भन्ने छान्दा हुन्छ। तर अहिलेको लागि हामी यो वाइ एक्सिसमा जान्छौँ। वाइ एक्सिसमा टाइटल के राख्ने, वाइ एक्सिसको व्याख्या भनेको यो चाहिँ हाम्रो यो चाहिँ जस्तो एजमा के हो त फ्रिक्वेन्सी भन्ने हुन्छ होला, अथवा अब काउन्ट भन्ने पनि लेख्न सक्छौँ। फ्रिक्वेन्सी हो, मेल कति फिमेल कति भन्ने हो होइन वाइ एक्सिसमा आउने। सो फ्रिक्वेन्सी भन्ने राख्यौँ। अनि ग्राफको टाइटल के राख्ने भन्ने यहाँ टाइटल लेख्ने। ए ग्राफको टाइटल भन्ने के हो त भन्दा अब हामीहरू कुन कुन हाउस होल्ड्सहरू मेल हेडेड छन्, कुन चाहिँ फिमेल हेडेड छन्, कतिवटा मेल हेडेड कतिवटा फिमेल हेडेड। सो यसलाई चाहिँ हामी suppose distribution of household according to the gender of household head, gender of household head, household head. ए हामीले यो चार्टको टपिक राख्यौँ। अब सब टपिक पनि राख्न मिल्छ, नोट पनि राख्न मिल्छ। जस्तो नोटमा हामीहरूले सोर्स चाहिँ सोर्स फिल्ड सर्वे भनेर राख्न सक्छौँ। फिल्ड सर्वे कमा 2020 भनेर नोट राख्न सक्छौँ। सो म यसलाई फेरि रिपिट गर्छु होइन। मेनमा जाने, सुरुमा त के गर्नु पर्यो त ग्राफिक्समा गएर हामीहरूले बार चार्ट भन्ने छान्नु पर्यो। मेनमा चाहिँ हामीले ग्राफ अफ फ्रिक्वेन्सिज भन्ने छान्नु पर्यो। त्यसपछि क्याटागोरिजमा गएर कुन भेरिएबलको बार चार्ट तपाईँले बनाउने हो त्यो भेरिएबलको नाम छान्नु पर्यो अघि। त्यसपछि चाहिँ टाइटलमा गएर तपाईँले यसको टाइटल राख्न सक्नुहुन्छ। अनि त्यत्तिकैमा नोट सोट राख्दा के कस्तो हुन्छ आफै ट्राई गर्न सक्नुहुन्छ। अनि सबमिट गर्ने है त कस्तो बन्छ चार्ट। अब यसले के भन्यो त अप्सन 2020 not allowed भन्यो। यहाँ कमा राख्यो भने कहिलेकाहीँ चाहिँ सफ्टवेयरले अर्कै चिज बुझ्छ, कमा एक्स्ट्रा भएर हो त्यो। कमा चाहिँ यो कतै पनि राख्नु हुँदैन, प्रायः सफ्टवेयरले अर्कै चिज बुझ्छ। अब सबमिट गर्यो भने कस्तो खालको बन्छ त भन्दा यसले के गर्यो त भन्दा मेल फिमेल भनेर देखायो होइन, मेल फिमेल भनेर देखायो। अब काउन्ट चाहिँ देखाएन। अब यसलाई बन्द गरौँ। अब काउन्ट आउने चिज कहाँ छ यहाँ हेरौँ है त। काउन्ट आउने हामीलाई काउन्ट चाहियो। ए अब अप्सनमा त्यस्तो केही छ काउन्ट आउने भनेर हामीहरू हेर्न सक्छौँ। अप्सनमा खासै त्यस्तो छैन। अब बार्समा जाउँ है त। बारमा चाहिँ काउन्ट ल्याउने खालको काहीँ अप्सन छ कि छैन भनेर हामी हेर्न सक्छौँ। अब यसलाई एडिट गरौँ है त, के भन्छ बार अफ भेरिएबल 1। एडिट गर्दाखेरि यसले कलर माग्यो होइन, तपाईँले कुन कलरको चाहिँ राख्न सक्नुहुन्छ, आउटलाइन कलर माग्यो अनि प्याटर्न माग्यो। यसमा पनि हाम्रो भ्यालु देखाउने अप्सन छैन। अब यो लिजेन्ड सिजेन्डमा हुने कुरो भएन। ए अब मेनमा पनि त्यो हुने कुरो भएन। क्याटागोरिजमा चाहिँ जेन्डरको प्रपर्टीमा तपाईँले खोल्नुहोस् होइन, अनि जेन्डरको प्रपर्टिजमा केही त्यस्तो छ कि छैन अप्सन, त्यस्तो यहाँ अप्सन छैन। साइजको मात्रै छ। यसलाई पनि के अब if in भन्ने चलाउनु परेन, वेट चलाउनु परेन। अब अप्सनमा त्यस्तो केही छ कि है त हेरौँ। अब मिसिङ भ्यालुजहरूको अहिले हामीलाई केही पनि चाहिएन, यसको पनि चाहिएन, यसको पनि चाहिएन, plot category on opposite side यो पनि चाहिएन। अब बार्समा जाउँ है त। अनि do not label bars भन्यो होइन, label with bar height, label with total bar height, label with Y variable name, label with first grouping category. So तपाईँले यो अप्सनहरू चलाउँदाखेरि बार कस्तो कस्तो चेन्ज हुन्छ भन्ने हेर्न पनि सक्नुहुन्छ होइन। वाइ एक्सिसमा चाहिँ हामीले फ्रिक्वेन्सी राख्यौँ, हाइट एक्सिस केही पनि गर्नु परेन, टाइटल्समा पनि हामीले केही गर्नु परेन। अनि लिजेन्डमा चाहिँ है, लिजेन्डमा चाहिँ यसले के भन्यो त भन्दा लिजेन्ड सो गर्ने कि हाइड गर्ने भनेर भन्यो। अब लिजेन्ड सो गर्यो भने त्यो के हुन्छ, एकचोटि सो लिजेन्ड गर्ने, सबमिट गरेर हेर्ने कि अघिको भन्दा के फरक आउँछ। फ्रिक्वेन्सी भनेर आयो, यो हामीलाई लिजेन्ड, यस्तो लिजेन्डको के काम, यसलाई चाहिँ हामी हाइड लिजेन्ड गरिदिन्छौँ। त्यसपछि हामी यो बाई भन्नेमा अहिले चाहिन्न, बाई चाहिँ हामीले चलाउनु परेन। ए अहिलेको लागि एउटा सिम्पल यस्तो चार्ट हामीले बनायौँ। अब यसमा हामी बिस्तारै एडभान्स हुँदै जान्छौँ है। अब यसरी ग्राफ बनिसकेपछि हेर्नुहोस् त, यो कमान्ड लेख्यो भने कति लामो लेख्नु पर्दो रहेछ। त्यही भएर मैले चाहिँ कमान्ड चाहिँ सकभर नलेख्नु होला भन्दैछु। माथिबाट बनाउँदाखेरि सजिलो हुन्छ, कमान्ड धेरै लामो हुन्छ कि ग्राफको। यसमा यसको मात्रै होइन, आरमा त झन् एउटा प्याराग्राफ लेख्नुपर्छ एउटा चार्ट कम्प्लिट बनाउनको लागि। अब यो चार्ट चाहिँ हामीहरूको मिलेर आएन नि त, यस्तो यस्तो भएर आयो होइन। अब यो कसरी मिलाउने त, त्यो हाम्रो इम्पोर्टेन्ट चिज हो। अब यो चार्ट चाहिँ एडिट गर्न पाइन्छ क्या, जे पनि चेन्ज गर्न पाइन्छ चार्टमा। अब चार्ट एडिट गर्नलाई के गर्ने त, चार्टमा राइट क्लिक गर्ने है, अनि स्टार्ट ग्राफ एडिटर भन्नेमा जाने, यसमा क्लिक गर्ने। अनि त्यसपछि यो चार्टको जुनसुकै चिज पनि चेन्ज गर्न मिल्छ। जुन चिज चेन्ज गर्न रहर छ तपाईँलाई त्यसमा डबल क्लिक गर्ने हो सिधै। जस्तो मलाई यो कालो कलर मन परेन होइन, अब म यसमा डबल क्लिक गर्छु अनि डबल क्लिक गरेपछि खुल्छ। अब यो कालो कलरलाई तपाईँले हरियो कलर बनाउन सक्नुहुन्छ है। अनि त्यस्तै गरेर आउटलाइन कलर चाहिँ तपाईँले पर्पल राख्न सक्नुहुन्छ। अनि एप्लाई गर्ने कस्तो हुन्छ हेर्ने होइन। अब हरियो पनि मन परेन भने तपाईँले अर्कै कलर राख्न सक्नुहुन्छ। सो सिएन कलर चाहिँ यस्तो हुँदो रहेछ। सो यसरी कलर चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईँलाई अर्को चिज के चेन्ज गर्नु पर्यो भने यो मेल फिमेल भन्नेलाई अलि बोल्ड बनाउनु पर्यो भने यसमा क्लिक गर्ने अघि क्लिक गरेपछि खुल्छ यो। अनि क्लिकमा खुलिसकेपछि अब यहाँ ग्लोबल प्रपर्टिजमा लेबल प्रपर्टिज भन्ने छ नि, सो लेबल प्रपर्टिजमा क्लिक गर्ने। अनि कलर कुनमा राख्ने हो, अनि साइज चाहिँ कस्तो राख्ने हो, अलि ठुलो राख्नु पर्यो, मिडियम खालको। त्यस्तै गरेर ब्ल्याक कलरमा नलेखेर अर्को कलरमा लेख्ने हो कि यहाँबाट त्यो पनि गर्न सकिन्छ। ओके गर्ने। त्यसपछि तपाईँलाई चाहिँ अर्को चिज चेन्ज गर्ने मन लाग्यो, त्यो भनेको चाहिँ यो हेडर चाहिँ राम्रो देखिएन। अब हेडरमा डबल क्लिक गर्ने, हेडर खुल्छ होइन। साइज चाहिँ लार्ज अलि फिट भएन, हामी मिडियम राखिदिन्छौँ। यसको कलर चाहिँ यसलाई हामी अर्कै कलरमा लेख्छौँ। ल यस्तो कलरमा भयो भने एप्लाई गरेर हेर्ने, यो हरायो कि। सो यसको कलर चाहिँ तपाईँले कुन राख्दाखेरि अट्र्याक्टिभ देखिन्छ यहाँबाट छान्न सक्नुहुन्छ। मार्जिन पनि चेन्ज गर्न सकिन्छ। अब यसलाई चाहिँ ठ्याक्क फिट हुने गरेर कुन साइजमा राख्दाखेरि राम्रो हुन्छ। अब बक्समा राख्ने हो भने बक्समा पनि राख्न मिल्यो, बक्सको आउटलाइन कलर गर्न मिल्यो, बक्समा कलर फिल गर्न मिल्यो होइन। जस्तो नेभी कलर फिल गरिदिने हो भने देखिँदैन होला, अब टेक्स्ट देखिएन, ए नेभी कलरले काम गरेन। अब ओरेन्ज कलर फिल गर्ने हो भने टेक्स्ट देखिन्छ तर एट्र्याक्टिभ भएन। जस यो टाइटललाई तपाईँले एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। यहाँ विभिन्न अप्सन हुन्छन्, यो विभिन्न अप्सन हुन्छन्, विभिन्न अप्सनहरू चलाएर तपाईँले सिम्पल बार डायग्राममा पनि धेरै फ्यान्सी स्टाइल चाहिँ थप्न सक्नुहुन्छ। अब यसरी एडिट गरिसकेपछि के गर्ने त, स्टप ग्राफ एडिटर गर्ने है। एडिट गरिसकेपछि स्टप ग्राफ एडिटर गर्ने अनि सेभ गर्नुपर्छ त्यसपछि चाहिँ है, नत्र मान्दैन। एउटा ग्राफको नाम अलरेडी दिन्छ त्यसले, अनि सेभ गर्ने, अनि बल्ल कपी गर्न दिन्छ क्या यसलाई। सेभ नगरिकन कपी गर्न दिँदैन, सेभ गर्ने फर्स्टमा अनि कपी गर्ने होइन। अनि कपी गएर हाम्रो टेक्स्ट एडिटर, हामी वर्ड के चलाउँछौँ होइन, त्यो वर्डमा चाहिँ डाइरेक्ट पेस्ट गर्न मिल्छ ग्राफ। सो वर्डमा पेस्ट गरिसकेपछि चाहिँ एडिट गर्न मिल्दैन है, अब यो पिक्चर भएर जान्छ। एडिट गर्नु पऱ्यो भने कहाँ जानु पऱ्यो त, फेरि स्टाटामै जानु पऱ्यो। सो स्टाटामा चाहिने जति एडिट गर्ने अनि लाने। सो यसरी सिम्पल खालको बार डायग्राम बनाउनको लागि स्टाटामा हामी सिम्पली के गर्न सक्छौँ त, स्टाटामा सिम्पली ग्राफिक्समा जाने अनि बार चार्टमा जाने। अनि बार चार्टमा गइसकेपछि मैले अघि भने नि यो ग्राफ अफ फ्रिक्वेन्सिज भन्ने फर्स्टमा छान्नु पर्यो होइन, फ्रिक्वेन्सिज। त्यसपछि क्याटागोरिजमा चाहिँ हामीहरूले कुन भेरिएबलको, अब म अर्को भेरिएबलको बनाउँछु है त, अब एजुकेसनको बनाउँछु, एजुकेसनको। सो त्यसपछि म यता चाहिँ यो टाइटल साइटल के के राख्ने भनेर चेन्ज गर्छु। यो चाहिँ डिस्ट्रिब्युसन अफ हाउस होल्ड, यो चाहिँ education status of household head भनेर लेख्छु है त म। अब education status of household head मैले यो टपिक राख्छु होइन। त्यसपछि चाहिँ म ओके गर्छु, सबमिट गर्छु। अब यो कालो कलरमा आयो होइन। अब यो कालो कलर चेन्ज गर्नु पर्यो तपाईँले भने के गर्नु पर्यो त, यसमा डबल क्लिक, सरी फर्स्टमा त राइट क्लिक गरेर स्टार्ट ग्राफ एडिटर भन्नु पर्यो होइन। त्यसपछि डबल क्लिक हान्ने हो। डबल क्लिक हानेर यसलाई चाहिँ गोल्डन कलर तपाईँलाई के मनपर्छ त्यो बनाइदिने। अनि जे जे चेन्ज गर्न मन लाग्छ चेन्ज गर्ने, ट्रायल गर्ने, राम्रो कसरी बनाउन सकिन्छ भनेर। अनि सबै गरेर चाहिँ स्टप ग्राफ एडिटर भन्ने राइट क्लिक गरेर है, राइट क्लिक गरेर स्टप ग्राफ एडिटर भन्ने अनि सेभ गर्नुपर्छ, नत्र कपी गर्न दिँदैन। अब यसलाई अर्को नाम राखौँ न, ग्राफ 2 भन्ने राखौँ, ग्राफ 2 भन्ने। अनि बल्ल यो कपी गर्न दिन्छ। कपी गरेर के गर्ने त, तपाईँले टेक्स्ट एडिटरमा लगेर पेस्ट गर्ने, डाइरेक्ट पेस्ट हुन्छ। सो अब अघि हामीहरूले त यो सिम्पल बार डायग्राम बनायौँ। अब हामीहरूले के गर्नु पर्यो त भने अब हामीले एजुकेसन स्ट्याटस चाहिँ मेल फिमेल अनुसार निकाल्नु पर्यो अघि। अब यो त टोटलको निकाल्यो नि त, अब मेल फिमेल अनुसारको एजुकेसन स्ट्याटस हामीहरूलाई निकाल्नु पर्यो भने अब के गर्नुपर्छ होला त भन्दा यसलाई म बन्द गरिदिन्छु। अब फेरि स्टाटामा जान्छु, स्टाटामा म फेरि ग्राफिक्समा जान्छु। अब म बार चार्टमा जान्छु। अरू सबै ठिक छ होइन। अब हामीहरूले अहिले त के गर्यौँ त भन्दा, अहिले हामीले के गर्यौँ भन्दा एजुकेसनको मात्रै बनायौँ के। तर अब हामीलाई के चाहियो त, एजुकेसन बाई जेन्डर चाहियो है। एजुकेसन बाई जेन्डर भयो भने कहाँ जानुपर्छ होला त, यहाँ बाईमा जानुपर्छ जी। एजुकेसन बाई जेन्डर चाहियो भने एजुकेसन यहाँ राख्ने अनि बाईमा चाहिँ हामी जेन्डर राख्छौँ। यसमा क्लिक गर्ने अनि यहाँ चाहिँ जेन्डर राख्ने, जेन्डर राख्ने, जेन्डर कता छ, जेन्डर राख्ने। अब यसले के गर्छ त, मेलको एजुकेसन स्ट्याटस एक ठाउँमा राख्छ, फिमेलको चाहिँ एक ठाउँमा राख्छ। अब सबमिट गरेर हेरौँ है त कस्तो आउँछ। अब हेर्नुहोस्, यसले दुईटा बनायो के, एकापट्टिको भाग चाहिँ मेलको हो, अर्कोपट्टिको भाग चाहिँ फिमेलको हो। सो मेलमा इलिटरेट कति, इन्फर्मल पाउने कति, प्राइमरी पाउने कति, सरी। सो बार चार्टमा गयौँ, त्यसपछि चाहिँ ग्राफ अफ फ्रिक्वेन्सी छान्नु पऱ्यो। क्याटेगोरिजमा चाहिँ हामीहरूको एजुकेसन भन्ने छान्यौँ होइन, एजुकेसन। त्यसपछि अब यो शीर्षक मैले राखिनँ अहिले, बाईमा गएर एकैचोटि के गर्यौँ त हामीले जेन्डर अनुसार बना भनेर भन्यौँ। ओके गरिसकेपछि यसले कस्तो बनाउँछ त, अब मेल फिमेलको अलग अलग्गै चार्ट बनाउँछ कि अलग अलग्गै। सो मेल मध्ये कति इलिटरेट, कति इन्फर्मल, कति प्राइमरी, कति के भन्ने निकाल्यो, फिमेलमा पनि कति के। अब यो टेक्स्ट बुझिएन होइन, तल ओभरल्याप भयो। अब यो ओभरल्याप भयो भने के गर्नु पर्यो त, हामीले यसको फन्ट साइज घटाउनु पर्यो। फन्ट साइज घटाउनु के गर्ने त, यसमा डबल क्लिक गर्ने, सरी फर्स्टमा त स्टार्ट ग्राफ एडिटर भन्ने गर्नु पर्यो होइन। त्यसपछि यसमा डबल क्लिक गर्नु पर्यो। डबल क्लिक गरेपछि यहाँ काहीँ फन्ट घटाउने अप्सन आयो त आएन। फन्ट घटाउने अप्सन चाहिँ यो लेबल प्रपर्टी भन्नेमा हुन्छ। लेबल प्रपर्टीमा क्लिक गर्ने अनि यो मिडियम स्मललाई अझै सानो बनाइदिने, स्मल बनाइदिने अनि अप्लाई गर्ने। अब देखियो होइन। अब यतापट्टिको पनि के छ है त, यतापट्टिको अवस्था के छ, यतापट्टिको अवस्था पनि ठिक छ ल, अब देखियो दुवैतिर। सो यसरी फन्ट साइज ठुलो भएको कारणले कहिल्यै ओभरल्याप हुन थाल्यो भने हामी फन्ट साइज सानो बनाउन सक्छौँ। त्यसको लागि यसमा डबल क्लिक गर्नु पर्यो अनि लेबल प्रपर्टीमा गएर फन्ट साइज सानो ठुलो बनाउन सक्छौँ। हामीहरू यो एङ्गल पनि यस्तो होरिजेन्टलबाट 45 डिग्रीमा पनि लान सक्छौँ। त्यो गऱ्यो भने यस्तो छड्के आउँछ होइन। 45 डिग्रीबाट तपाईँले 90 डिग्रीमा यस्तो ठाडो पनि लेख्न सक्नुहुन्छ। सो विभिन्न तरिकाले हामीहरू यहाँ चाहिँ चार्ट एडिट गर्न सक्ने भयौँ। सो मैले दुईवटा सिकाएँ है त, एउटा सिम्पल बार डायग्राम भन्ने सिकाएँ, एउटा चाहिँ मैले यस्तो क्याटागोरी अनुसारको बार डायग्राम भन्ने सिकाएँ, क्याटागोरी अनुसारको बार डायग्राम भन्ने चाहिँ सिकाएँ। अब हेरौँ है त, अब चाहिँ हामीहरू अर्कोमा जाउँ है त, अर्कोमा जाउँ अनि लास्टमा छलफल गरौँला। अर्को भनेको चाहिँ हाम्रो पाइ चार्ट हो। पाइ चार्ट बनाउनको लागि पनि त्यस्तै खालको हुन्छ। पाइ चार्ट भन्ने छान्नु पर्यो होइन, अनि पाइ चार्ट भन्ने छान्नु पर्यो अनि यसमा चाहिँ क्याटागोरी भेरिएबल कुन हो छान्नु पर्यो, जेन्डर हो। अनि तपाईँले यहाँ पनि टाइटल साइटल के के राख्न सक्नुहुन्छ होइन, लिजेन्ड पनि राख्न सक्नुहुन्छ। लिजेन्ड सो लिजेन्ड गर्ने हो भने के हुन्छ, हाइड गर्ने हो भने के हुन्छ, अहिले हेरौँला हामी। अहिले सुरुमा चाहिँ हामी के गरौँ त, मेनमा चाहिँ हामीले ग्राफ बाई क्याटागोरिज भन्यौँ र क्याटागोरी भेरिएबल जेन्डर राख्यौँ, अघि अरू केही पनि गरेनौँ। अब कस्तो चार्ट आउँछ हेरौँ है त। यस्तो खालको चार्ट आयो होइन, यस्तो खालको चार्ट जहाँ मेल फिमेल भन्ने अटोमेटिकल्ली देखायो यसले। अब त्यसपछि हामीले यो चार्टलाई एडिट गर्नु पर्यो भने अघिको जस्तै ग्राफ एडिटरमा गएर हामीले एडिट गर्ने हो। तर अहिले यहाँ हामीहरू एक दुईवटा चिज अर्को चलाउँछौँ है त। अप्सनमा चाहिँ हामी के चलाउँछौँ भने मिसिङ भ्यालु चलाउनु पर्ने, ठिक छ। अप्सनमा केही नचलाउँ। त्यसपछि टाइटलमा चाहिँ हामी चलाउँछौँ, यो चाहिँ जेन्डर हो होइन, जेन्डर अफ हाउस होल्ड हेड है, gender of house hold head. अनि त्यसपछि हामीहरू लिजेन्ड चाहिँ हाम्रो डिफल्ट भनेको छ, हामी हाइड लिजेन्ड गऱ्यो भने त्यो मेल फिमेल देखिँदैन, हाइड नगर्ने। त्यसपछि चाहिँ हामीहरू एकचोटि सबमिट गरेर हेर्छौँ है त। सबमिट गर्दाखेरि अब अघिको भन्दा अलि राम्रो आयो, किनकि हाउस होल्ड हेडको चाहिँ माथि टपिक आयो, शीर्षक आयो, टेबलको शीर्षक, तल चाहिँ लिजेन्ड आएको छ। अब अघिको जस्तै गर्नु पर्यो कि हामीले कसरी गर्नु पर्यो त भन्दा, सपोज मानौँ कि कर्जा लिनेमा चाहिँ मेल फिमेल कति छन्, कर्जा नलिनेमा कति छन् मेल फिमेल, यस्तो बनाउनु पर्यो भने हामीले जेन्डरको पाइ चार्ट बनाउने, तर बाई चाहिँ क्रेडिट स्टेटस अनुसार चाहिँ बनाउने। त्यस्तो चार्ट चाहिँ अब कसरी बनाउन सकिन्छ होला त भन्दा त्यस्तो बेलामा बाईमा जानु पर्यो अनि यहाँ एउटा भेरिएबल छान्नु पर्यो, कुन भेरिएबल अनुसार बनाउने हो त। जस्तो अब अकुपेसन अनुसार, रिलिजन अनुसार, कास्ट अनुसार तपाईँले जे पनि बनाउन सक्नुहुन्छ, तर अहिले हामी क्रेडिट स्टेटस अनुसार चाहिँ बनाउँछौँ है त। क्रेडिट स्टेटस अनुसार बनाउँछौँ। अब कस्तो चार्ट आउँछ हेरौँ है त। अब क्रेडिट लिने मध्ये मेल फिमेल कति, क्रेडिट लिने मध्ये मेल फिमेल कति, नलिने मध्ये कति भन्ने यसरी ल्याउँछ क्या अब चाहिँ हेर्नुहोस् है त। अब क्रेडिट लिने मध्ये मेल फिमेल यस्तो डिस्ट्रिब्युसन छ, क्रेडिट नलिने मध्ये मेल फिमेल यस्तो डिस्ट्रिब्युसन छ भनेर यस्तो खालको चार्ट चाहिँ बनेर आउँछ। एकैछिन है। सो यसमा यो चार्टहरूमा चाहिँ डिफ्रेन्ट अप्सन हुन्छन् होइन। अब हामीले यसरी दुईटा पाइ चार्ट एउटैमा पनि निकाल्न सक्छौँ। अब यसलाई एडिट गर्नको लागि अघिकै जस्तो स्टार्ट ग्राफ एडिटरमा जान सक्छौँ। सो अहिलेलाई मैले यो बन्द गरेँ। सो पाइ चार्ट र बार चार्ट यसरी बनाउन सकिन्छ। यसका थुप्रो अप्सन हुन्छन्, तपाईँले यहाँ विभिन्न अप्सन छान्ने अनि सबमिट गरेर हेर्ने कस्तो चार्ट बन्दो रहेछ भनेर हेर्न सकिन्छ। सो अब त्यसपछि चाहिँ हामीहरू अर्को खालको चार्टमा जान्छौँ है त। तेस्रो खालको चार्ट भनेको चाहिँ हिस्टोग्राम हो। हिस्टोग्राम बनाउन एकदमै सजिलो छ, तर कतिखेर बनाउने त भन्दा जतिखेर स्केल भेरिएबल छ, अङ्कमा नापेको चाहिँ हिस्टोग्राम। जस्तो तपाईँले यसको हिस्टोग्राम बनाउनु भयो भने के होला त, जेन्डरको हिस्टोग्राम बनाउनु भयो भने कस्तो आउला, यो यस्तो आउँछ। ल यो त केही राम्रो देखिएन, एउटा जिरो भ्यालु छ, अर्को वान भ्यालु छ, अरू त भ्यालु नै छैन जेन्डरमा। सो यसको त हिस्टोग्राम राम्रो देखिँदैन। त्यो भएर क्याटागोरिकल भेरिएबलको हिस्टोग्राम कहिले पनि बनाउनु हुँदैन। हिस्टोग्राम कसको बनाउनु पर्छ त, जुन चाहिँ अङ्कमा नापिएको छ, न्युमेरिकल स्केल भेरिएबल हो, त्यसको मात्रै बनाउनु पर्छ। जस्तो हाम्रो हाउस होल्ड साइज चाहिँ त्यस्तो भेरिएबल हो कि हाउस होल्ड साइज चाहिँ हाम्रो न्युमेरिकल भेरिएबल हो। त्यसो भए हुनाले हिस्टोग्राम बनाउन सक्छौँ। हिस्टोग्राम बनाउनलाई HIST लेखेर ब्राकेटमा अनि भेरिएबलको नाम लेख्ने हो। अब यसको चाहिँ अलिकति एट्र्याक्टिभ बन्छ। यसमा चाहिँ हाउस होल्ड साइजको विभिन्न ग्रुपिङ गर्छ यसले, अनि त्यो ग्रुपिङलाई चाहिँ यसरी चार्टमा देखाइदिन्छ। सो हिस्टोग्राममा हामीले धेरै त्यति मेहनत गर्नु पर्दैन होला। जस्तो लेबर छ अर्को होइन, लेबरको हिस्टोग्राम चाहिँ यसले बनाइदिन्छ एकछिनमै। त्यस्तै गरेर हामी एजको हिस्टोग्राम बनाउन सक्छौँ, एजको हिस्टोग्राम पनि बनाइदिन्छ। अब माथिबाट बनाउँदाखेरि अझै राम्रो हुन्छ क्या, ग्राफिक्समा जाने होइन। अब हिस्टोग्राम भन्ने कता छ, यहाँनिर छ होइन। तपाईँले यहाँ शीर्षक सबै राख्न सक्नुहुन्छ कि। भेरिएबल चाहिँ तपाईँले एज छान्ने होइन, भेरिएबल चाहिँ एज छान्ने, त्यसपछि तपाईँले यहाँ वाइ एक्सिसमा एक्स एक्सिसमा टाइटल्स राख्न सक्नुहुन्छ। यो भनेको हिस्टोग्राम अफ एज हो, हिस्टोग्राम अफ एज हो भन्ने टाइटल राख्न सक्नुहुन्छ। त्यस्तै वाइ एक्सिसमा एक्स एक्सिसमा विभिन्न अप्सनहरू चाहिँ छान्न मिल्ने भावनाले सिधै HIST लेख्नुभन्दा माथिबाट लेख्दाखेरि चाहिँ अलि राम्रो हुन्छ। त्यसपछि यसलाई चाहिँ स्टार्ट ग्राफ एडिटरमा जाने अनि विभिन्न चिज चेन्ज गर्न सकिन्छ। इभन नयाँ टेक्स्ट पनि टाइप गर्न सकिन्छ क्या यहाँ। यसमा चाहिँ नयाँ टेक्स्ट टाइप गर्न सक्छौँ। जस्तो तपाईँलाई चाहिँ यहाँ केही राख्ने मन लाग्यो साइडमा नोट भने यसमा चाहिँ तपाईँले आफ्नो नोट पनि राख्न सक्नुहुन्छ। अप्लाई गर्नुभयो भने यो नोट भन्ने आयो होइन। चार्टमाथि तपाईँले केही लेख्नु छ भने यसरी हामीहरू यहाँ राख्न पनि सक्छौँ। अब यो नोटलाई बक्समा पनि राख्न मिल्छ। अट्र्याक्टिभ बनाउनको लागि विभिन्न उपाय चाहिँ लाउन सकिन्छ। सो हिस्टोग्राम यसरी हामीहरू जहिले पनि क्वान्टिटेटिभ भेरिएबल भएको बेला मात्रै बनाउँछौँ। अब अर्को चाहिँ हाम्रो स्टडीमा अलिक बढी युज हुनेमा जान्छु है त म। बढी युज हुने भनेको चाहिँ के हो त भन्दा एउटा स्क्याटर प्लट हो। स्क्याटर प्लट चाहिँ कतिखेर युज हुन्छ त भन्दा स्पेसल्ली दुईवटा भेरिएबल बिचको रिलेसनसिप कस्तो खालको छ भन्ने हेर्नको लागि युज हुन्छ। रिग्रेसनमा चाहिँ एकदमै धेरै युज हुन्छ। त्यसो हुनाले स्क्याटर प्लट हाम्रो लागि एउटा युजफुल चिज हो। स्क्याटर प्लट बनाउन चाहिँ अलिकति मेहनत गर्नुपर्छ है। सिम्पल स्क्याटर प्लटको लागि त पर्दैन, तर अलिकति एट्र्याक्टिभ बनाउनको लागि मेहनत गर्नुपर्छ। जस्तो ग्राफिक्समा जाने, टु वेमा जाने होइन, टु वेमा जाने अनि क्रिएटमा क्लिक गर्ने। क्रिएटमा क्लिक गर्ने, क्रिएटमा क्लिक गरिसकेपछि त्यसपछि वाइ एक्सिसमा तपाईँले कुन भेरिएबल राख्ने हो, जस्तो प्रोडक्सनलाई वाइ एक्सिसमा राख्छौँ हामी अहिले, लेबरलाई एक्स एक्सिसमा राख्छौँ। लेबर र उत्पादनको बिचमा कस्तो रिलेसन रहेछ भन्ने हेर्न खोज्छौँ सपोज। सो के गर्नु पर्यो त, हामीले क्रिएटमा जानु पर्यो। क्रिएटमा गइसकेपछि वाइ र एक्स भेरिएबल छान्नु पर्यो। त्यसपछि अब तपाईँले वाइ एक्सिसमा के नाम राख्ने त, वाइ एक्सिसमा के राख्नु पर्यो त, प्रोडक्सन भन्ने राख्नु पर्यो। अनि एक्स एक्सिसमा तपाईँले के राख्नु पर्यो त भन्दा लेबर युनिट्स भन्ने राख्नु पर्यो नाम। टाइटल्स भन्ने चाहिँ के राख्नु पर्यो त भन्दा scatter plot between production and labour भनेर तपाईँले शीर्षक राख्नुहुन्छ। अब लिजेन्ड राख्नु परेन, यो यता राख्नु परेन। अब तपाईँले यसलाई ओके गर्नुभयो, सबमिट गर्नुभयो भने स्क्याटर प्लट त बन्छ। स्क्याटर प्लट बन्छ। यो स्क्याटर प्लटले के देखाउँछ त भन्दा लेबर बढ्दै जाँदाखेरि उत्पादन पनि बढ्दै गइरहेछ। सो लेबर र उत्पादनको बिचमा पोजिटिभ रिलेसनसिप छ कि भन्ने देखाउँछ। अब मान्छेले रिसर्चमा के गर्छन् भने यस्तो स्क्याटर प्लटमा एउटा फिटेड लाइन पनि देखाउँछन् कि फिटेड लाइनले चाहिँ ठ्याक्कै पोजिटिभली स्लोप छ कि नेगेटिभली स्लोप छ भन्ने ठ्याक्कै देखाइदिन्छ। सो त्यो फिटेड लाइन देखाउनको लागि मात्रै मेहनत गर्नुपर्छ। फिटेड लाइन देखाउनको लागि यसलाई बन्द गरेर फेरि नयाँ क्रिएट गर्नुपर्छ कि नयाँ क्रिएट गर्नुपर्छ। नयाँ क्रिएट गर्ने, अब चाहिँ लाइन प्लट क्रिएट गर्ने। लाइन प्लट गर्दा पनि हुन्छ, फिट प्लट्स गर्दा पनि हुन्छ। फिट प्लट गरे पनि त्यही हो। सो यहाँ पनि के गर्ने त, डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ प्रोडक्सन छान्नु पर्यो, एक्स भेरिएबल भनेको चाहिँ लेबर छान्नु पर्यो। यो पनि तपाईँहरूको एसाइनमेन्टमा आउँछ है। आज एउटा चाहिँ लेबरको मैले बनाएर देखाएँ, तपाईँहरूले चाहिँ क्यापिटलसँगको रिलेसनसिप बनाएर देखाउने। सो अब चाहिँ हामीले ओके गऱ्यौँ भने अब हेर्नौँ है त, अब के आउँछ। अब सबमिट गरौँ। अब के आयो त भन्दा अघिको चार्ट आयो, तर अघिको चार्टमा एउटा लाइन पनि आयो क्या। यो लाइन चाहिँ अपवर्ड स्लोपिङ छ भने रिलेसनसिप पोजिटिभ हुन्छ, यो लाइन चाहिँ डाउनवर्ड स्लोपिङ छ भने रिलेसनसिप नेगेटिभ हुन्छ। भोलि पर्सि यही लाइनलाई हामी रिग्रेसन लाइन भनेर भन्छौँ। भन्न चाहिँ दुईवटा भेरिएबल मात्रै छ भने रिग्रेसन लाइन भनेकै यही लाइन हो। सो यसरी स्क्याटर प्लट हाम्रो स्टडीमा धेरै युज हुन्छ। स्क्याटर प्लट म फेरि पनि तपाईँलाई बनाएर देखाउँछु, यो बढी काम लाग्ने भएको भएर। हामी ग्राफिक्समा जान्छौँ अनि टु वे ग्राफ भन्ने छान्छौँ होइन। अब यहाँ अलरेडी छँदैछन्, यिनलाई डिलिट गर्नुपर्छ है। पहिला यसलाई डिसेबल गरेँ मैले, यसलाई पनि डिसेबल गरेँ होइन। अब फेरि नयाँ क्रिएट गर्नु पऱ्यो, नत्र पुरानै चार्ट बन्छ फेरि। सो नयाँ क्रिएट गर्छु मैले अब क्यापिटलसँगको। पहिला चाहिँ मैले के गर्छु त, बेसिक प्लट स्क्याटर भन्छु अनि वाइमा चाहिँ उत्पादन नै राख्छु, प्रोडक्सन, वाइमा चाहिँ उत्पादन राख्छु, एक्स भेरिएबलमा म क्यापिटल राख्छु है त। अब क्यापिटल राख्छु एक्स भेरिएबलमा अनि म एक्सेप्ट गर्छु है। अनि एक्स why एक्सिसमा अब प्रोडक्सन ठिक छ, एक्स एक्सिसमा चाहिँ क्यापिटल भन्ने राख्नु पर्यो। त्यसपछि म टाइटल दिन्छु प्रोडक्सन एन्ड क्यापिटलको चाहिँ हो भनेर, अनि म ओके गर्छु, सबमिट गर्छु है त। सबमिट गर्दाखेरि अब अघिको भन्दा फरक आयो नि त, चार्ट फरक आयो। अब प्रोडक्सन र क्यापिटलसँगको स्क्याटर प्लट। अब यसमा मैले लाइन खिच्नु पर्यो। लाइन खिच्नु पर्यो भने के गर्नु पर्दो रहेछ त, फेरि हामीहरूले यो प्लट्समा गएर फेरि नयाँ क्रिएट गर्नु पर्दो रहेछ। नयाँ क्रिएट गर्ने, यो प्लट्समा गए पनि हुन्छ होइन, यो बन्द गरेर यो बन्द भए पनि केही फरक पर्दैन। फेरि ग्राफिक्समा जाने अनि टु वेमा जाने हो भने त्यो अघिको त्यही हुन्छ क्या। ऊ हामीहरूको प्लट 3 भन्ने बनेको थियो, त्यो त्यहाँ छँदैछ, छ कि छैन भनेर सबमिट गरेर चेक गर्दा हुन्छ, ऊ छँदैछ। अब यसमा थप्नु पर्यो, अघि क्रिएट गरेर थप्नु पर्यो। थप्दाखेरि फिट प्लट भन्ने थप्नु पर्यो, फिट प्लट। अनि भेरिएबलको नाम सेम राख्ने हो, यो चाहिँ प्रोडक्सन भन्ने भेरिएबल हो। एक्समा चाहिँ हाम्रो क्यापिटल भन्ने भेरिएबल हो। अब तपाईँले एक्सेप्ट गरिदिनुहोस् अनि सबमिट गरिदिनुहोस्। अब चाहिँ लाइन सहितको आउँछ। यो पनि पोजिटिभली स्लोप लाइन छ, त्यो भएर चाहिँ पोजिटिभ रिलेसनसिप छ क्यापिटल र उत्पादनको बिचमा भनेर हामीहरू व्याख्या गर्न सक्छौँ। ल, हामीले चाहिँ के गर्यौँ त, एउटा बार चार्ट बनाउन सिक्यौँ, एउटा चाहिँ पाई चार्ट बनाउन सिक्यौँ, एउटा चाहिँ हामीहरूले स्क्याटर प्लट बनाउन सिक्यौँ र एउटा हिस्टोग्राम बनाउन सिक्यौँ। सो रिसर्चमा धेरै जस्तो युज हुने चार्टहरू यिनै हुन्, कि पाई चार्ट युज हुन्छ, कि चाहिँ हिस्टोग्राम युज हुन्छ, कि चाहिँ स्क्याटर प्लट युज हुन्छ। सो अब अरू चार्टहरू पनि यसले थुप्रो बनाउँछ होइन, हामी अरू चार्टहरूमा खासै जाँदैनौँ। यही चार्टहरू बनाउन सिक्नुभयो भने पनि हामीलाई धेरै धेरै सफिसियन्ट हुन्छ। यो चार्टहरू बनाउन सिकौँ, घरमा प्र्याक्टिस गरौँ। मैले अघि नै भने यसलाई एडिट गर्न सिक्ने होइन, स्टार्ट ग्राफ एडिटर गरेर, त्यसै गरेर यो चार्ट बनाउँदाखेरि विभिन्न यहाँ अप्सन छान्ने अनि सबमिट गर्ने कस्तो बन्दो रहेछ, कस्तो चेन्ज हुँदो रहेछ भनेर सबमिट गरेर हेर्ने। त्यस्तै यो लिजेन्डमा पनि अन अफ गर्दाखेरि के हुँदो रहेछ भनेर सिक्ने होइन। सो चार्टको चाहिँ मैले तपाईँलाई के सल्लाह दिएँ त भन्दा चार्ट बनाउने काम चाहिँ माथिबाट गर्नुहोला, तलबाट गर्दाखेरि त लाइनका लाइन लेख्नुपर्छ। यो लाइनका लाइन लेख्नु तपाईँ हाम्रो दिमागको बसभन्दा बाहिरको कुरा हो। पछि पछि चाहिँ सकिन्छ, तर सुरु सुरुमा चाहिँ सकिँदैन। सो यो आरमा पनि पुरै लेख्नुपर्छ। आर किन गाह्रो छ भने यो आरमा यो पुरै लेख्नुपर्छ कि आरमा त माथिको मेनु हुँदैन नि त। वाइमा के राख्ने, एक्समा के राख्ने, यो डट राख्ने कि नराख्ने, डटको कलर कस्तो राख्ने भन्ने सबै लेख्नुपर्छ आरमा, अनि मात्रै बन्छ। सो स्टाटा यो अर्थमा सजिलो छ कि यसमा चाहिँ हामी माथिबाट बनाउन सक्छौँ।